यहाँलाई नेपाल आजमा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै यहाँ विवादित पनि हुन जानुभयो। पूजा बोहरा चाहिँ यहाँको सेल्टर छोडेर अन्यन्त्र जानुभएको छ।
हजुर।
हिजो पत्रकारै सम्मेलन गर्नुभयो। अलिकति बताइदिनुहोस् न, उहाँलाई तपाईँले कहाँ भेट्नु भएको थियो पहिलोचोटि?
68 सालको चैत 12 गते मलाई चाहिँ महिला आयोगबाट फोन आयो र महिला आयोगले फोन आएपछि एकजना एसएलसी दिन गएको छात्रा बलात्कृत भएर मानसिक सन्तुलन गुमाइसकेपछि यहाँ चाहिँ काठमाडौँको पाटन मानसिक अस्पतालमा राखेको छ। त्यो बच्चालाई चाहिँ रक्षा नेपालले उद्धार गर्नु पर्यो भन्ने महिला आयोगबाट फोन आएपछि एकचोटि म गएर हेर्छु भनेर म गएँ। जाँदाखेरि त्यहाँ ढोकामा एकजना सेतो लुगा बाराखी बार्नुभएको एकजना बुवा हुनुहुन्थ्यो, जो बुवाले चाहिँ त्यहाँबाट खबर रहेछ मेनुका थापा आउँछ भनिसकेपछि तपाईँ मेनुका थापा हो भनेर सोध्नु भएको थियो। मैले हो भने। त्यसपछि उहाँ बुवाले चाहिँ मलाई यसरी हात जोडेर मेरो छोरीलाई अब तपाईँले मात्रै बचाउन सक्नुहुन्छ, मेरो छोरीलाई चाहिँ बचाइदिनुहोस्, बरु हामीलाई न्याय चाहिँदैन, मेरो छोरी बाँचोस् भनेर थचक्कै भैँमा बसेर रुनु भएको मलाई आज पनि झलझली याद छ। त्यसपछि म त्यो बुवासँगै इमर्जेन्सीमा गएँ। इमर्जेन्सीमा चाहिँ त्यहाँ धेरै बेडहरू थिए, त्यसमध्येमा पूजा बोहरालाई पनि एउटा बेडमा सुताइएको थियो र चार हात खुट्टै नै बेडमा बाँधेर सुताएको अवस्था थियो। अनि मैले नर्सलाई सोधेँ किन यस्तो गर्नुभएको भन्दाखेरि उसलाई इन्जेक्सन लगाएको छ, इन्जेक्सनले 2 घन्टाभन्दा काम गर्दैन, 2 घन्टा चाहिँ ऊ सुतेको जस्तै हुन्छ, त्यसपछि ऊ फेरि कुट्ने पिट्ने अब त्यहाँ कसैले सम्हाल्न नसक्ने हुन्छ, त्यही भएर उसलाई इन्जेक्सन दिँदै राख्ने। उहाँको बुवालाई चाहिँ मेरो छोरीलाई इन्जेक्सन दिँदा दिँदा मेरो छोरी अपाङ्ग हुन्छ, त्यही भएर यो पाटन अस्पतालले चाहिँ मेरो छोरी अपाङ्ग बनाउन थालिसक्यो, तर यसलाई उद्धार गरे हुन्थ्यो भन्ने रहेछ। अनि मैले उहाँ बुवालाई चाहिँ के भनेको थिएँ भने म चाहिँ मेरो गर्भमै मेरो बुवा बुझ्नु भएको भएर मलाई बुवाको माया भनेको के हो, बुवा भनेको कुन जात हो भन्ने नथाहा पाएको मान्छे, मलाई कुनै पनि बुवाले त्यस्तो फेरि बुवाकै उमेरको मान्छेले हात जोड्दाखेरि अलिकति मलाई जिम्मेवारी बोध पनि भयो र मैले चाहिँ ल ठिकै छ बुवा, चिन्ता नगर्नु, बहिनीलाई हामी जसरी नै बचाउँछौँ भनेर एउटा बुवालाई ढाडस पनि दिएँ मैले। त्यसपछि मैले उहाँ गइसकेपछि जहिले पनि त्यहाँ हेरेँ अनि त्यसपछि म फर्किएँ। फर्केर आउँदा नि मेरो मानसपटलमा चाहिँ जतिखेर नि त्यो बुढो बुवा रोएको, मसँग चाहिँ उसको उहाँको छोरीको जीवनको पुकारा गरिरहेको मात्रै मैले सम्झेँ र सम्झेपछि भोलिपल्ट फेरि म गएँ। गइसकेपछि मैले अब डक्टरलाई त्यहाँ मोहन श्रेष्ठ हुनुहुन्थ्यो, मोहनराज श्रेष्ठ, उहाँ डक्टरसँग कुरा गरेँ। कुरा गर्दा होइन उहाँलाई लान मिल्दैन, उहाँलाई चाहिँ 2-4 महिना राख्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि मैले यहाँ टिममा कुरा गरेँ। टिममा कुरा गर्दा हामीले अहिलेसम्म पागललाई हेरेको छैन, हामी हेर्न सक्दैनौँ एक, अर्को हामीसँग त्यो हेर्ने खालको एक्सपर्टिजहरू हुनुहुन्न, अनि अर्को कुरा चाहिँ जो छोरीहरू यहाँ बस्नुहुन्छ त्यो मानसिक सन्तुलन बिग्रिएको व्यक्ति एकजनाले यहाँ बिसौँ छोरीहरूलाई चाहिँ असर पर्न सक्छ, नलिरौँ भनेर यहाँ सबैले भन्नुभएको थियो। तर पनि मलाई त्यो बुवालाई दिएको वचन एकदमै हार्न सकिनँ पनि। र मलाई एउटै कुराले के चाहिँ म चाहिँ अलिकति संवेदनशील भएँ भने यदि मेरो बुवा पनि बाँचेको भए मलाई बचाउनुको लागि यसै गरी हात जोड्न पर्थ्यो होला भनेपछि मैले चाहिँ यो बहिनीलाई बचाउनै पर्छ। अब यत्रो धेरै संस्था छन्, रक्षा नेपालमै कुरा आएको छ भनेपछि केही न केही कारण छ, यहाँ कोही कर्मको हाम्रो सम्बन्ध छ भन्ने पनि लाग्यो। मैले चाहिँ हाम्रो यहाँ हाम्रो काउन्सिलर हुनुहुन्छ करुणा कुँवर, करुणा कुँवरलाई सल्लाह गरेँ यस्तो केस कस्तो हुन्छ भन्दाखेरि उहाँले चाहिँ यो बहिनीलाई हस्पिटलमा राख्यो भने जीवनभर निको हुँदैन, उनलाई चाहिँ औषधि, थेरापी र परामर्श चाहिन्छ, सँगसँगै लग्यो भने उसलाई छिटो निको हुन्छ। अनि मैले कति दिनमा निको पार्न सक्नुहुन्छ त भन्दाखेरि म 6 महिना चाहिँ मलाई चाहिन्छ, 6 महिनामा म उसलाई एउटा लेभलमा ल्याउन सक्छु भन्ने कुरा करुणा म्यामले गरिसकेपछि त्यही करुणा म्यामको हिम्मतकै कारणले मैले डिस्चार्ज गरौँ बच्चा लैजाउँ भनेर बुवा र उहाँको काकालाई भने। अनि हस्पिटलले चाहिँ मानेकै थिएन, तेरो रिस्कमा लाने हो, यो भोलि मऱ्यो भने तँ जेल जान्छेस् भनेको थियो। हुन्छ, एउटा मान्छेलाई बचाउँदै गर्दा के हुन्छ भने ठिकै छ भन्ने हिसाबमा पनि गरेँ। अनि मलाई त्यो बुवाको एकदमै त्यो मप्रतिको भरोसा अनि मलाई चाहिँ यो मेरो छोरीलाई बचाउन उहाँले नै गर्न सक्नुहुन्छ भन्ने खालको एउटा कस्तो माया लाग्दो अनुहार मलाई त्यो हार्नै सकिनँ। अनि यहाँ आयौँ, हामी नानीलाई लिएर आयौँ। आइसकेपछि यहाँ आउने बित्तिकै 1-2 घन्टापछि उसको चाहिँ एकदमै आक्रामक शैली भयो। अनि मैले हस्पिटलमा त यस्तो थिएन, यहाँ चाहिँ किन भनेर सोधेँ बुवालाई। अस्पतालमा चाहिँ सुई लगाएर राखेको थियो, अब यहाँ त सुई छैन, हामी त यहाँ सुई दिने नर्स छैन, अब यहाँ औषधिले मात्रै थेक्नुपर्छ। अनि औषधिले ऊ नथेकिने, 4जना मान्छेले पुरा चार हात खुट्टा कसेर राख्नुपर्ने, त्यत्रो बल कहाँबाट आएको हो, यति धेरै बलियो हुने ऊ, यति धेरै बलियो हुने, 4जनालाई पछ्याएर भाग्न खोज्ने, अनि बाथरुममा गयो भने बाथरुममै टुटाउने फुटाउने धारा उखल्ने होइन।
हामी त्यहाँ फेरि आउँ। त्यो उहाँ चाहिँ अलिकति मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो।
हो।
उहाँ चाहिँ बलात्कारमा पनि पर्नु भएको थियो।
हो।
त्यो कति समय भएको थियो पाटन हस्पिटलमा उहाँ लग्दाखेरि?
उहाँको चाहिँ 68 सालको चैत 8 गतेतिर बलात्कार भएको हो।
अनि पाटन हस्पिटल लाग्दाखेरि चाहिँ उहाँलाई 3-4 दिनमा लगेको थियो, तर हामीले यहाँ ल्याएको भनेको चाहिँ झन्डै 2 हप्तापछि ल्याएको होला होइन, किनभने यहाँ 23 गते हामीले चाहिँ 23 गते लिएर आएका छौँ। जस्तै यो महिला आयोगको पत्र छ हामीसँग, महिला आयोगले चाहिँ हामीलाई 68 सालको चैत 23 गते पठाएको छ। भनेपछि उहाँलाई 2-3 हप्ता चाहिँ राखियो अस्पतालमा, 2 हप्ता चाहिँ।
चैत 23 गते चाहिँ यहाँ ल्याइपुर्याउनु भयो।
हजुर हजुर हजुर।
अनि उहाँलाई यहाँ ल्याइसकेपछि उहाँको अवस्था कसरी हजुरले सुधार गर्नुभयो या मेडिकेसन गरिरहनु भएको थियो होला, औषधि खानु भएको थियो थिएन, कसरी हेरचाह गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
हो, यहाँ चाहिँ हामीले अब हामीले त्यो यो केसलाई हामी हेर्छौँ त भन्यौँ, तर यहाँ आइसकेपछि मात्रै सबैभन्दा एकदमै यो केस हेर्नलाई एकदम डेन्जर रहेछ भन्ने चाहिँ मलाई लाग्यो। एक त उनी मानसिक रूपमा असाध्यै धेरै विक्षिप्त, उनलाई आफ्नो नाम, आफ्नो घर, आफ्नो के हो नि थाहा थिएन। जो जो पुरुष देख्नुहुन्थ्यो उहाँले चाहिँ तै हो मेरो बलात्कारी भन्नुहुन्थ्यो। बलात्कारीहरूलाई चाहिँ पक्रेको अवस्था थिएन, असाध्यै धेरै विक्षिप्त थियो। त्यो चाहिँ बलात्कार भएपछि त्यो घटना घटेको हो होइन। एउटा स्कुल जाने असाध्यै राम्रो ट्यालेन्ट बच्चा, 14 वर्षको बच्चा एसएलसी दिइरहेको। अब एसएलसी भनेको चाहिँ सबैले फलामको ढोका भन्छन्, एउटा करियर आफ्नो सुरु हुने त्यो बेलाको बच्चालाई त्यो घटना हुँदा सामान्य मान्छे पनि अस्तव्यस्त विक्षिप्त भइ नै हाल्छ। अनि विक्षिप्त भइसकेपछि अब उपचार त भयो, औषधि पनि डक्टरले लेखिदियो, हामीले यहाँ ल्यायौँ। यहाँ ल्याइसकेपछि अर्को एउटा समस्या चाहिँ हामीलाई भाषा नबुझ्ने समस्या भयो। उहाँले चाहिँ त्यो डोटेली भाषा हो कि के हो उताको त्यो भाषा बोल्ने, हामीलाई त्यो भाषा बुझ्दै नबुझ्ने, हामी नेपाली भाषा बोल्छौँ, नेपाली उहाँले बुझ्नुहुन्न, उहाँको भाषा हामीले बुझ्दैनौँ, अनि के भन्न खोजेको हो नै हामीलाई थाहा भएन। नभएपछि त्यही बेलामा ठ्याक्कै एकजना हाम्रो बहिनी जुन चाहिँ सुदूरपश्चिमको दार्चुला घर छ उहाँको, उहाँ चाहिँ नर्स हो, रश्मि राईखोला भन्ने, उहाँ बहिनी हाम्रो सम्पर्कमा आउनुभयो। अनि मैले त्यही बेला मलाई अत्यधिक धम्की पनि आयो। धम्की आएपछि ल फलानु केस चाहिँ तेरोमा आएछ, तैँले हेरिस् भने खबरदार होइन, तैँले हेरिस् भने खबरदार, यो केसलाई चाहिँ तैँले नहेरिस् भनेर मलाई धेरै धम्की पनि आयो। धम्की आइसकेपछि मैले त्यही बेलामा पनि 68 सालको चैतको 23-24 गते मेरो फेसबुकमा हेऱ्यो भने पनि थाहा होला, मैले एउटा लेखाएको छु, मलाई एकदम धम्की आएको छ, मेरो ज्यान जे पनि हुनसक्छ, तर यो बच्चालाई बचाउने सम्बन्धमा यहाँहरूले सहयोग गर्नुहुन्छ भनेर पनि मैले भनेको छु। त्यसपछि त्यो नानीलाई यहाँ राख्नको लागि हामीले त्यो मिसलाई बोलायौँ, रश्मिलाई, रश्मि राईखोलालाई चाहिँ हामीले प्लिज यहाँ हामीलाई दोभाषेको काम गरिदियो। उहाँले के के भने हामीले बुझेनौँ भनेपछि उहाँलाई खान मन लागेका कुराहरू, उहाँलाई गाली गर्न मन लागेका कुराहरू आफ्नो भाषामा गर्नुहुँदो रहेछ। अनि त्यो चाहिँ उहाँले नेपालीमा भनिसकेपछि जब त्यो बहिनी आफ्नो भाषा बोल्ने बहिनी आएपछि केही रिलिफ महसुस गर्नुभयो। तर हामीले कन्टिन्यू औषधि खुवाउँदा जम्मा 1 घन्टा पनि सुत्नुहुन्थेन। हामीले बिहान एकजना नर्स, बेलुका एकजना नर्स उहाँको लागि खटाएकै थियो। अनि अरू सबैभन्दा अहिलेसम्म हेरेकोमा सबैभन्दा मलाई एकदमै धेरै गाह्रो भएको केस पनि यही नै थियो, किनभने मानसिक रूपमा विक्षिप्त भएको केस पहिलोचोटि जीवनमा हेरेको थिएँ मैले त्यो। जस्तै अब हामीले 60 सालदेखि काम थाल्यौँ, 68 सालमा त म जम्मा 8 वर्षको काम भइरहेको थियो मेरो, भनेपछि त्योभन्दा अगाडि त्यत्रो चुनौतीपूर्ण काम पनि थिएन। अनि पछि प्रत्येक दिन जस्तो दिन बिराएर करुणा कुँवर आउने, उहाँलाई चाहिँ हिलिङ गर्ने, थेरापी गर्ने, काउन्सिलिङ गर्ने, अनि नियमित उहाँ डक्टरले दिएको यो मानसिक अस्पतालबाट दिएको औषधि रेगुलर खान थालेपछि झन्डै झन्डै 9 महिना जति लाग्यो उहाँलाई चाहिँ एउटा नर्मल बिहेवमा ल्याउनलाई। ल बस अब खाना खाऊ भन्दा बसेर खाने हुनलाई 6 देखि 9 महिना लागेको छ। 6 महिना त हामीलाई यति गाह्रो भयो, यति गाह्रो भयो, यहाँ भएका 5-6 जना हाम्रो स्टाफहरू थियौँ, सबैजनालाई परेसान। उहाँलाई चाहिँ अब राति मध्यरातमा कुद्दै गएर कौसीबाट हाम फाल्न खोज्ने, त्यसपछि चाहिँ अब त्यहाँ जे छ त्यसले चाहिँ हिर्काउन खोज्ने, उहाँको अगाडि केही राख्न नहुने। अनि माथि हाम्रो ओछ्यान थियो, ओछ्यान सोछ्यान सब तोडफोड गरेर एकातिर प्लाइ अर्कोतिर त्यो डन्डी बनाइदिनु हुन्थ्यो। हो त्यस्तो उहाँको उदण्डता धेरै थियो। त्यो चाहिँ अब होसमा उहाँ हुनुहुन्थेन, होसमा नभइसकेपछि त्यस्तो घटनाहरू भयो। तर हामीलाई एउटा चाहिँ विश्वस्त के थियौँ हामी भने उहाँलाई निको पार्न सकिन्छ भन्ने थियौँ। करुणा कुँवर, अनि त्यसपछि अब डक्टर हाम्रो चाहिँ कपिलदेव उपाध्याय जस्ता मान्छेहरू हाम्रो पछाडि हुनुहुन्छ भनेपछि उहाँको 6 देखि 9 महिना बिचमा सबै उहाँको होस फर्कियो। होस फर्किसकेपछि उहाँले चाहिँ जिल्ला अदालत बैतडी गएर आफ्नो बयान दिन सक्षम हुनुभयो। त्यो बेला पनि रश्मि राईखोला जुन बहिनी हुनुहुन्छ उहाँले नै सपोर्ट गर्नुभएको हो। उहाँलाई अदालत लाने ल्याउने, अदालतमा त्यहाँनिर केही समस्या पऱ्यो भने हेर्ने सबै उहाँले गर्नुभयो। जुन त्यो नर्स उहाँले स्वयंसेवा फ्रीमा काम गर्नुभयो, हामीले पैसा तिर्न सकेका पनि होइन। त्यसपछि उहाँ बयान दिएर आउनुभयो। आइसकेपछि हामीले उहाँलाई पढ्नको लागि उत्प्रेरित गऱ्यौँ, किनभने एसएलसीमा दुईवटा सब्जेक्ट दिएपछि उहाँको चाहिँ त्यो घटना घटेको थियो। त्यसले गर्दा हामीले उहाँलाई फेरि पढ्नुपर्छ भनेर भन्यौँ। अनि पढ्नु पर्दाखेरि त्यही बेलामा यहाँ एउटा स्वयंसेवा गर्न एकजना अमेरिकन लेस्ली भन्ने साथी आउनुभएको थियो, उहाँलाई हामीले लौ न यो 10 कक्षाको लागि हजुरले सहयोग गरिदिनु पर्यो, कापी कलम यहाँ चाहिँ यिनीहरूलाई अब धेरै पैसा चाहिन्छ जे भए पनि, अब फेरि रिपिट गर्नुको लागि। अनि उहाँ बैतडीदेखि उहाँको ट्रान्सफर सर्टिफिकेट ल्याउने ओर्ने हामीले गऱ्यौँ शिक्षा मन्त्रालयमा भनेर। अनि त्यो लेस्ली ब्राउन भन्नेले चाहिँ उहाँको 10 कक्षाको एक वर्षको पढाइको स्टेसनरीको सबै उहाँले जिम्मा लिनुभयो। अनि उहाँ नियमित पढ्न जान थाल्नुभयो। अनि प्रथम श्रेणीमा पास हुनुभयो 10 कक्षा। त्यसपछि 11 पढ्नुभयो। 11
त्यो 10 कक्षा चाहिँ यहाँ आएपछि कहिले जोइन गर्नुभयो उहाँ?
हामीले नै हजुर 70, किनभने एक वर्ष त उहाँ अलिकति उ नै हुनुभएको छ।
70।
68 सालको चैतमा यो घटना घट्यो होइन, 68 सालको चैतमा यो घटना घट्यो। अब 69 भने त ऊ आइहाल्यो भनेपछि 69को अन्तिमबाट झन्डै एक वर्षै लाग्यो नि त, 69को अन्तिमबाट चाहिँ सुरु गर्नुभयो उहाँले। त्यसपछि 11 10 पास हुनुभयो। 10 पास भएपछि बिचमा उहाँलाई हामीले कम्प्युटर क्लासहरू, जस्तै हामीसँग सर्टिफिकेट छ, उहाँले चाहिँ गएर ल्याङ्ग्वेज क्लास सिक्नु भएको छ, उहाँले मोबाइल चलाउन सक्नुहुन्छ, ल्यापटप चलाउन सक्नुहुन्छ, त्यो हामीले सिकाएकै छौँ। अनि ल्याङ्ग्वेज क्लासहरूमा गएर हामीले कुन ल्याङ्ग्वेज सेन्टरमा उहाँलाई राखिदिएको थियौँ, कति पैसा तिरेको थियौँ, त्यो पनि अहिले पनि रेकर्डहरू हेर्न सकिहालिन्छ। उहाँले चाहिँ मलाई केही सिकाएन, एसएलसी पछि मैले त्यसै बसेँ भन्नुभएको छ, त्यो चाहिँ होइन। हामीले उहाँलाई उद्घोषणको तालिम सिकाएका छौँ, नेतृत्व विकासको, व्यक्तित्व विकासको तालिमहरू सिकायौँ त्यो बिचमा, र त्यही तालिमले नै उहाँलाई निखार्दै लग्यो, तिखार्दै लग्यो र आजको पूजा बोहरा बनाउनलाईसम्म मद्दत गर्यो। त्यही भएर जे सिकेको छ, जे लिएको छ, त्यो लिएकोलाई लिएकै भनिदिएर हामीलाई पनि खुसी नै लाग्थ्यो, यो मैले लिएकै हो, पाएको हो भनेको भए, र सहयोग गर्नलाई पनि खुसी लाग्थ्यो। किनभने उहाँको त्यो जसले चाहिँ ल्याङ्ग्वेज पढाउनु भयो, त्यो ल्याङ्ग्वेज क्लास पढाउँदा नै रजनी थापा भन्ने दिदीको पैसा परेको छ, उहाँलाई पनि खुसी लाग्थ्यो होला मेरो पैसाले बहिनी पढ्यो भनेर होइन। हो त्यही भएर जे छ त्यो कुराहरू चाहिँ भनिदिएको भए सजिलो हुन्थ्यो, यति धेरै भ्रममा रहनु पर्थेन।
उहाँ चाहिँ मानसिक रूपमा एक वर्ष पछाडि जब स्कुल जोइन गर्नुभयो, स्कुल जोइन गरिसकेपछि चाहिँ उहाँको व्यवहारहरू के कस्तो थियो, कसरी बसिरहनु भएको थियो बताइदिनुहोस् न।
एक वर्षपछि पनि उहाँ पूर्ण रूपमा स्वस्थ त होइन, होइन, अहिलेसम्म पनि स्वस्थ होइन। उहाँलाई चाहिँ त्यो औषधि कन्टिन्यू नै गरिराख्नु भएको थियो, काउन्सिलिङ कन्टिन्यू थियो र काउन्सिलरले पनि जो उहाँको चाहिँ मनोविद हुनुहुन्छ करुणा कुँवर, उहाँलाई यो थेरापी यो चाहिँ जीवनभरै चाहिन्छ भन्नु पनि भएको थियो। र अलिकति हामी सबैजनाको माया सपोर्ट चाहिँ जरुरी छ, तिमीले मात्रै माया गरेर हुँदैन, सबैजनाले माया गर्नुपर्छ। त्यही भएर कसैले तिमीहरू उसले उहाँको रोगै त्यस्तो छ, रिसाउने, झगडङ्ग हुने, झगडा गर्ने छ, त्यस्तो मान्छेलाई तिमीहरूले मिठो बोलिदिएर उसको जीवन बन्छ भने मिठो बोल्देऊ न त भनेर मैले यहाँ सबै स्टाफहरूलाई, अब पूजा बोहरा भन्दा सिनियर दिदीहरूलाई पनि मैले त्यति भन्थेँ। अनि उहाँहरूले पचाउनु भयो। पचाउँदै गइसकेपछि चाहिँ अब पूजा बोहराले अलिकति पछिल्लो चरणमा जुन अहिले दिदीहरूको बारेमा पनि मिडियामा बोल्नुभयो, त्यो चाहिँ जुन दिदीहरूले उहाँलाई सहयोग गर्नुभयो त्यही दिदीको बारेमा नि बोल्दाखेरि अब दिदीहरूको चित्त पनि दुख्या छ होइन। त्यसमा चाहिँ त्यसरी चाहिँ लान्छना नलगाएको भए हुन्थ्यो जसले सहयोग गर्यो, जुन त्यही दिदीहरू हो। मैले त केही गर्नु भ्याउँदिनँ थिएँ, म त उहाँको मुद्दा लिएर न अदालत जान भ्याएँ, अदालत चाहिँ नि त वकिलै गएको हो। मेरो काम भनेको त उहाँलाई चाहिँ कसरी हामीले दाल पानी नुन तेल जुटाउने भन्ने नै भयो। यहाँ 24 घन्टा पहरा दिएर 24 घन्टा उहाँलाई चाहिँ आत्महत्या हुनबाट बचाउने, जस्तै कौसीबाट कतिचोटि हाम फाल्न खोज्नु भएको थियो, अनि उहाँले रातभरि निदाउन सक्नुहुन्थेन, उहाँलाई चाहिँ म्युजिक सुनाएर निधारमा यस्तो चलाइदिएर सुताउनु पर्थ्यो। भनेपछि त्यस्तो गरेर यहाँसम्म ल्याएको दिदीहरूलाई चाहिँ केही नभनिदिएको भए हुन्थ्यो, मलाई जे जे भने नि भन्ने चाहिँ लाग्यो मलाई।
कस्तो अस्वाभाविक व्यवहारहरू कस्ता कस्ता थिए अलिकति बताइदिनुहोस् न।
अस्वाभाविक चाहिँ अब उहाँ एकदमै अहिले भर्खरै एकदमै खुसी एक्साइटेड हुनुहुन्थ्यो भने फेरि अहिले भर्खरै एकदमै रोएर बस्ने अनि झोक्राएर बस्ने थियो होइन। अनि कहिले चाहिँ उहाँलाई कतिखेर खुसी आउँथ्यो कतिखेर दुःखी आउँथ्यो नै थाहा हुन्थेन कि। अब आज चाहिँ ओहो उहाँ चाहिँ खुसी रहेछ भन्ने लाग्थ्यो हामीलाई, तर एकैछिनमा उहाँलाई फेरि के कुराले चाहिँ निराश बनाउँथ्यो, फेरि दुःख लागिहाल्थ्यो। भनेपछि त्यो चाहिँ उहाँलाई चाहिँ अब त्यो जुन मानसिक विक्षिप्तताले नछोडेको भएको भएर त्यस्ता कुराहरू आउँछन् जान्छन्, यसलाई चाहिँ बिस्तारै थेरापीले औषधिले मिनिमाइज गर्ने हो भन्नुहुन्थ्यो डक्टरहरू। अनि हामी उहाँले जस्तो जस्तो गऱ्यो हामी त्यस्तै त्यस्तै गर्थ्यौँ कि। उहाँ त कहिलेकाहीँ त मलाई एकदम बच्चा कि सानो भर्खर जन्मेको बच्चा जस्तै लाग्थ्यो, किनभने लुगा लाउन नमान्ने, नेकेडै हिँड्ने होइन। अनि त्यसपछि सधैँभरि चाहिँ नाङ्गै बस्न खोज्ने, अनि पानी मात्रै हालिरहनु, बाथरुममा गएर भिजिरहनु मन लाग्ने कि, बाथरुम गएर भिजिरहनु मन लाग्ने। अनि बाथरुममा गएर भिजिरहनु मन लागेपछि अब हामी भित्र बस्यो भने फेरि उहाँले केही पनि नगर्ने, अनि हामी बाहिर बस्यो, बाहिर बसेपछि उहाँले चुकुल लाउने, चुकुल लाएपछि ढोकै नखोल्ने। कतिचोटि त हाम्रो यहाँ रेणु बहिनी भन्ने हुनुहुन्थ्यो, उहाँलाई हेर्ने, उहाँ बहिनीले ढोका फुटाएर उहाँलाई निकालेको छ। अनि त्यो बेलामा चाहिँ भित्र ऐना फुटाइसक्या, धारो भाँचिसक्या भनेपछि त्यो बच्चा के एउटा अबोध पनि बच्चा हुन्छ नि, त्यस्तै थियो उहाँको व्यवहार।
त्यस पछाडि उहाँले एसएलसी पास चाहिँ 2070 सालमा जोइन भएपछि अर्को शैक्षिक सत्रमा त्यो पास गर्नुभयो।
हो, हजुर, हो हो, त्यो हो, त्यही नै हो। किन भन्दा त्यो एक वर्षपछि नै गर्नुभएको हो होइन। ठ्याक्कै डेटै भनौँ भने त यहाँ हेर्न पनि पर्छ।
उहाँको चाहिँ श्रेणी कस्तो थियो, कुन डिभिजनमा पास गर्नुभएको थियो?
होइन, उहाँले त फर्स्ट डिभिजनमै पास गर्नुभएको हो। तर अब त्यो मैले विशिष्ट श्रेणी, मलाई त्यो बेलामा विशिष्ट श्रेणी भन्ने लाग्छ, उहाँको त्यो मलाई छैन, फेरि अहिले त्यो सर्टिफिकेट मसँग छैन कि, सबै उहाँसँग छ नि त सर्टिफिकेटहरू। उहाँलाई चाहिने जति चाहिँ उहाँले लिनुभएको छ कि सर्टिफिकेटहरू, नागरिकताहरू, उहाँलाई के के चाहिने हो इम्पोर्टेन्ट उहाँले बोक्नु भएको छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो बेला मैले भन्न चाहिँ मैले विशिष्ट श्रेणी भने हो र विशिष्ट श्रेणीमै पास भएको भएर विशिष्ट श्रेणी भने जस्तो लाग्थ्यो। तर उहाँले फेरि यहाँ चाहिँ म चाहिँ विशिष्ट श्रेणीमा होइन, तर बढाइ चढाइ गरी भनेपछि चाहिँ मलाई पनि नभए मैले होइन होइन रहेछ कि जस्तो पनि लाग्यो। एनिवे जे भयो नि उहाँले चाहिँ उत्कृष्ट नम्बरमा पास गर्नुभयो हो। मलाई चाहिँ सबैभन्दा धेरै खुसी उहाँले त्यति उत्कृष्ट नम्बरमा पास गरेको मान्छे देखेर खुसी लागेको हो। र अर्को कुरा चाहिँ उहाँको चाहिँ एसएलसी दिन जाँदाखेरि घटेको घटना, यदि उहाँ आफैले हिम्मत नबढाएको भए त उहाँको स्मरण शक्ति बढ्दैन थियो, आउँदैन थियो। स्मरण शक्ति नफर्केको भए त उहाँ पढ्न पनि जान सक्दैन थियो, त्यो एसएलसीको रिजल्टको भ्यालु पनि हुँदैन थियो। भनेपछि एसएलसी एक वर्ष अगाडि एसएलसी दिन जाँदाखेरि टुटेको मान्छेले फेरि उठेर एसएलसी दिँदा फेरि राम्रो अङ्कमा पास भएको देखेर म चाहिँ साँच्चीकै खुसी भएको, एक्साइटेड भएकै हो।
अनि त्यसपछि एसएलसी दिइसकिसकेपछि चाहिँ +2 पनि पढ्नु पऱ्यो होला, त्यो चाहिँ कहाँ पढाउनु भयो, कसरी?
हो हो, यो +2 चाहिँ यहाँ हाम्रो लैनचौरमै आदर्श एकाडेमी भन्ने छ, त्यहाँ चाहिँ 11 र 12 उहाँले स्पोन्सरमै पढेको, कलेजले पैसा नलिकन हामीले चाहिँ कापी कलम किनिदिने, त्यहीँ गएर हामीले कुरा गरेर हाम्रा उहाँहरूको चाहिँ पहिला पनि हाम्रा बच्चा त्यहीँ पढ्थे सबैजना, अनि बच्चा त्यहाँ 25-30 जना पढ्ने भएको भएर हामीलाई 25% डिस्काउन्ट थियो। अनि स्कुलका विद्यार्थीलाई चाहिँ त्यो जति पनि स्कुलका 30-35 जना बच्चाहरू थिए त्यो बेलामा 30-35 जना बच्चालाई फी तिर्दिने चाहिँ हामीसँग स्पोन्सर हुनुहुन्थ्यो। तर यो कलेजको छोरीहरूको लागि +2 यता ब्याचलरको थिएन। त्यसपछि मैले त्यो सरलाई गएर 25 जनाबाट तपाईँलाई आम्दानी भइरहेको छ, यो छोरीलाई चाहिँ अलिकति, यो छोरीलाई र अर्को हाम्रो मुना छोरीलाई चाहिँ तपाईँले एक वर्ष चाहिँ पढाइदिनुहोस्, एक वर्ष राम्रो गरे अर्को वर्ष नि तपाईँले फ्रीमा पढाइदिनु, नभए भने अर्को वर्ष चाहिँ म तिरौँला सर 12मा, 11मा चाहिँ मलाई असाध्यै गाह्रो छ, 11मा चाहिँ धेरैजनालाई हेर्नुपर्छ भनेर उहाँलाई भने। तर बच्चाहरूले राम्रै पढ्नुभयो, जस्तै पूजा बोहराले पनि राम्रै पढ्नुभयो, मुनाले पनि राम्रै पढ्यो, पैसै तिर्नु परेन 11 र 12। हामीले चाहिँ कापी कलम ड्रेस चाहिँ जुटाइदियौँ।
अनि 11 र 12 पढ्नुभयो, त्यस पछाडि ब्याचलर्स चाहिँ कसरी जोइन गर्नु, कहाँ जोइन गर्नुभयो?
अनि 11 र 12 पढिसकेपछि उहाँको चाहिँ अब सानैदेखि उहाँको इन्जिनियर बन्ने सपना थियो होइन। अनि इन्जिनियर बन्ने सपना चाहिँ उहाँको जीवनमा जुन अकल्पनीय घटना घट्यो त्यो घटनाले उहाँ छोरीको चाहिँ सपना मोडियो। एउटा इन्जिनियर बन्ने सपना टुट्यो, अब लयर बन्ने जज बन्ने सपनाले सपनाको बिउ रोप्यो। त्यसले गर्दा उहाँले चाहिँ यहाँ सरकारी क्याम्पस जुन छ हाम्रो भृकुटी मण्डपमा, त्यसको लागि तयारी कक्षा, हामीले तयारी कक्षाको लागि पनि पठायौँ, तयारी कक्षा गर्नुभयो। तर अब त्यो एकदम टफ कम्पिटिसन हुन्छ, त्यहाँ निस्केन उहाँको नाम। ननिस्किसकेपछि चाहिँ जसरी हुन्छ ल पढ्ने भनेपछि हाम्रो यहाँ चाहिँ लयर हुनुहुन्छ स्वागत नेपाल, अनि उहाँले पढेको क्याम्पसमा गएर हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि त्यहाँको म्याडमले अब रक्षा नेपाल उहाँ अब को हो, उहाँ पूजा बोहरा हो कि के हो, उसको घटना के हो त उहाँलाई थाहा थिएन। तर रक्षा नेपालको भनेपछि केही न केही पीडित हो, अनि तर रक्षा नेपालले लेटर हेडमा चिठी पठायो भने त फ्रीमा पढाउँथ्यो नि त भन्ने जस्तो उहाँले कुरा गर्नुभएको थियो। अनि मैले उहाँलाई के लाग्यो भने हामी चाहिँ जहिले पनि, म जहिले पनि एकदमै पीडितहरूको गोपनीयतामा असाध्यै म सिरियस छु होइन। अनि मैले चाहिँ म्यामलाई ल लेटर दिउँला, तर त्यो लेटर त म्यामको हातमा अथवा मैले दिएको सरको हातमा मात्रै हुँदैन, कलेजभरि घुम्छ त्यो। हुँदा चाहिँ भोलि हाम्रो बच्चाको चाहिँ गोपनीयता हनन होला, गोपनीयता चाहिँ भङ्ग होला र त्यसले उसको पढाइमा असर गर्ला, ओइ त त यस्तो रहेछ नि भन्ला भनेर मैले म्यामलाई सोद्धा पनि थाहा हुन्छ, त्यहाँ हाम्रो अनिता म्याम हुनुहुन्छ, उहाँलाई ठिक छ म्याम जहिलेसम्म जुटाउन सक्छौँ हामी जुटाउँछौँ, जुटाउन नसकेको दिन हजुरलाई हामी रिक्वेस्ट गर्छौँ भन्यौँ। तर उहाँले जति लाग्ने हो हामीले एक रुपियाँ डिस्काउन्ट नलिकन चाहिँ त्यो हामीले 70,000 कि 76,000 त भाडा भर्नै लिन्छ त्यहाँ 77,000, त्यसरी हामीले चाहिँ भर्ना गरेर उहाँलाई पढाउन थाल्यौँ। अनि भर्ना गरिसकेपछि अब लाग्ने युनिफर्मकै लागि 8,500 लाग्ने रहेछ, अनि त्यो सबै उहाँ हामीले जुटाइदियौँ। अनि कानुनका लागि किताबहरू, त्यो किताबहरू सबै जुटाएर उहाँ पढ्न जान थाल्नुभयो। अनि पढ्न जान थालेपछि उहाँलाई चाहिँ त्यही बेलामा अब हाम्रो चाहिँ अब 71 सालमा भूकम्प गयो। भूकम्प गएपछि अहिले हामी जहाँ पहिला जहाँ बस्थ्यौँ त्यो घर चाहिँ टेक्निकल्ली कमजोर भयो, बच्चाहरू अब धेरै मान्छे बस्न नमिल्ने भनेर इन्जिनियर लेख्यो। अनि हामीले कहाँ खोज्ने कहाँ जाने भन्दा भन्दै हामीलाई चाहिँ ठ्याक्क भगवान्को कृपाले आफैले एउटा जमिन किन्न सक्यौँ। अनि त्यो ठाउँबाट उहाँको कलेज जानलाई चाहिँ दुईवटा गाडी फेर्न पर्थ्यो। अनि फेरि यो कलङ्कीको जाम त्यस्तो छ, त्यसले गर्दा उहाँलाई चाहिँ पढ्न जानलाई आउनलाई एकदमै गाह्रो भयो यो उसमा माघ महिना फागुन महिनामा चाहिँ। अनि तैपनि उहाँले चाहिँ एक वर्ष चाहिँ यहीँ बसेर भए पनि दुःख गर्नुभयो। अनि उहाँले चाहिँ न मलाई म नसक्ने नै भएँ, अब मलाई चाहिँ होस्टेलै राखिदेऊ, होस्टेलै राखिदेऊ। अनि उहाँले चाहिँ फेरि मैले सकेसम्म होस्टेल किन बस्नु, होस्टेलमा महँगो छ, होस्टेलको पैसा तिर्न पनि गाह्रो छ, तिमी चाहिँ यहीँ भएका दिदीहरूको कोठामा सेयर गरेर बस न त, दिदीहरूले भात पकाएर खाइहाल्छन्, तिमीले पढ्ने मात्रै भन्दाखेरि होइन म कसैसँग मिल्न सक्दिनँ भन्ने कुरा भयो। फेरि मैले चाहिँ उहाँको सानो बहिनीलाई गाउँमा चाहिँ बिहा गरिदिनु लाग्छ अरे भन्ने सुने। अनि बहिनीको बिहा गर्ने उमेर भएको छैन, बहिनीलाई काठमाडौँ ल्याऊ, तिमी र बहिनी सँगै बस, अनि तिमीहरूको जबसम्म बहिनीले कमाउन सक्ने हुन्न अथवा तिमीले कमाउन सक्दैन त्यो होस्टेलमा 7-8 हजार तिर्नुभन्दा त बरु म कोठालाई तिर्दिन्छु, त्यो बहिनीलाई पनि कुनै स्कुल पढाइदिन्छु अथवा केही सिप सिकाइदिन्छु, ताकि भोलि पूजा बोहरालाई चाहिँ ल फर्म खोल्ने बेलामा जस्तै पूजा बोहरा अदालतमा वकालत गर्न जान्छन्, तर आफ्नो अफिस सम्हाल्ने आफ्नै मान्छे भएन भने त त्यहाँ मजा हुँदैन, त्यहाँ अर्कोले त के गर्छ गर्छ। त्यही भएर बहिनीलाई चाहिँ अफिस सम्हाल्ने गरी तयार पारौँ, तिमी चाहिँ न्यायाधीशको लागि तयार हौ, वकिल हुँदै हुँदै भनेर मैले त्यो भनेको थिएँ। अनि उहाँलाई त्यो गर्ने होइन बहिनी पनि नल्याउँ, किनभने बहिनीको स्वभाव छुट्टै छ, मेरो छुट्टै छ, म धेरै बहिनीसँग मिल्न सक्दिनँ उहाँले यही भन्नु भइसकेपछि के चाहिँ गर्दा हुन्छ त भनेपछि म एकदमै कन्सन्ट्रेट भएर पढ्न चाहन्छु, मलाई होस्टेल राखिदिनुहोस् भनेपछि कलेजकै म्यामको सल्लाहमा सुरक्षित भरपर्दो एकदमै हामीले अब राम्रो म्यानेजमेन्ट पनि भएको, त्यसपछि हामीले चाहिँ होस्टेल एसोसिएसनको अध्यक्षले चलाएको होस्टेलमा हामीले उहाँलाई राख्यौँ। अनि त्यो ठ्याक्कै 7 महिनामा त्यो होस्टेलबाट उहाँलाई समस्या आयो। एक दिन मलाई अचानक म्यामले चाहिँ मैले चाहिँ तपाईँको छोरीलाई राख्न नसक्ने भएँ, तपाईँको छोरीलाई यहाँ होस्टेलमा राख्दाखेरि मेरा 3 जना विद्यार्थी निस्किए, अरू अरू निस्किँदैछन्, त्यही भएर तपाईँको छोरीलाई लैजानुहोस् भन्नुभयो। मैले चाहिँ राख्न नसक्नुको कारण के हो, राख्न के के कारणले, कुन कुन व्यवहारले राख्न नसक्ने हुनुभयो भन्दाखेरि उहाँ तपाईँको छोरी एकदमै झडङ्ग झडङ्ग हुने, अनि त्यसपछि हामीले उसको लागि चाकरी गर्नुपर्ने जस्तो, उसले चाहिँ जतिखेर रिसाएर बस्ने अनि हामीले फकाउनु पर्ने जस्तो, अनि डिप्रेसनमा, अनि त्यसपछि जहिले पनि कोही मान्छेले पछि लाए जस्तो लाग्छ अरे उसलाई, त्यसले गर्दाखेरि मलाई चाहिँ ऊ भएसम्म मेरो होस्टेल मलाई सेफ लागेन। त्यही भएर चाहिँ अरू त्यस्तो धेरै कुरा मैले भन्नु पर्दैन। जे होस् उहाँ जबसम्म पूजा बोहरा हाम्रो होस्टेलमा बस्छिन् अरू बच्चाहरू नबस्ने भनेका छन्, एउटा अरू साथीहरूसँग मिल्न सकिनन्, आफूले त्यो जुन चाहिँ साथीहरूसँग मिलेर बस्ने हो त्यो दराजहरू सेयर गरेर चलाउने हो, एकलौटी चलाउन खोज्ने, टेबलहरू पनि एकलौटी चलाउने खोज्ने भन्ने त्यस्ता कुराहरू आइसकेपछि अनि मैले ठिकै छ अब तपाईँको होस्टेल हो, तपाईँको होस्टेलमा बस भने नि पाउँछौँ, जाऊ भने नि पाउँछौँ, ठिकै छ उहाँलाई जाऊ भनिदिनु पठाइदिनु भने मैले। त्यसपछि मैले फोन गरेर नानी यसरी अब होस्टेल छोड्नु भनेको छ, हामी अर्को होस्टेल खोजौँ भनेर अर्को होस्टेल पनि खोजेको थिएँ मैले। अर्को होस्टेल ठ्याक्कै हाम्रो चाहिँ उसले होस्टेल छोड्ने दिन हाम्रो मेरो एकजना साथीले चाहिँ होस्टेल चलाउनुहुन्छ यहाँ तिनकुनेमा, उहाँलाई चाहिँ मेरो एकजना छोरीलाई तपाईँको होस्टेलमा राख्नु पऱ्यो भने कुराकानी पनि गरिरहेको थिएँ त्यही दिन। उहाँले छोड्ने भनेपछि ठ्याक्कै मैले त्यतापट्टि उहाँलाई म्यानेज गरिहालौँ, उहाँको पढाइ डिस्टर्ब नहोस् भनेर।
त्यो समय चाहिँ कति भयो त्यो होस्टेल छोडेको चाहिँ?
होस्टेल छोडेको त उहाँले एक हप्ता त भयो, एक हप्ता होइन आज त उहाँले चाहिँ मङ्गलबार आएको होइन, हो अस्तिको मङ्गलबार आएको, आज शुक्रबार 10 दिन भयो।
एक हप्ता भयो।
अनि उहाँलाई चाहिँ मैले आउनु चाहिँ भनिराखेँ तर उहाँ आउनु भएन। अनि तर अस्ति मङ्गलबार चाहिँ फेरि आउनुभयो आफै, अनि आएर यहाँ सामानहरू राखेर उहाँ चाहिँ अनि मैले फेरि उहाँलाई के भने अब कता बस्ने त के गर्ने भन्दाखेरि खै भन्ने भयो। अनि मैले उतै घरमा बस्ने नि त होस्टेल नमिल्नुन्जेल भनेको थिएँ, होइन उता चाहिँ टाढै छ म उता नजाने, अनि कता जाने त, होस्टेल छोडेपछि यहाँ आउनुभयो सामान लिएर, सामान यहाँ राखेर अनि उहाँ चाहिँ बाहिर निस्किनु भएको थियो।
होस्टेल छोडेपछि कहाँ जानुभयो उहाँ?
हामीलाई खबरै गर्नु भएन कहाँ जानुभएको भनेर। बेलुका मात्रै उहाँले म्यासेज गर्नुभयो म चाहिँ ठुलो बुवाको घरमा छु भनेर त्यो दिन चाहिँ।
यहाँलाई हिजो पत्रकार सम्मेलन गरेर विभिन्न आरोप लगाउनु भयो, हजुरले त एकदम राम्रो गर्नुभएको रहेछ, तर उहाँले चाहिँ लगाउनु भएको आरोप अनुसार हजुरले पैसा तिर्दिनु भएन कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि, अनि त्यस पछाडि कम्प्युटर क्लास र अङ्ग्रेजी क्लास सिक्नको लागि पैसा दिनु भएन, खाजा खाने पैसा दिनु भएन भन्ने आरोप लाउनु भएको छ नि, तपाईँले किन पैसा नतिर्दिनु भयो?
अब मसँग प्रमाणै छ है, मैले अब त्यो चाहिँ म कुनै पनि वाद विवादमै जान्न। अस्ति भर्खर मार्च 22 मा पूजा बोहराले 5000 लानु भएको छ होइन, यहाँ एउटा प्रमाण छ। त्यसै गरी उहाँले चाहिँ केही समय अगाडि अब हस्पिटलमा बिरामी हुँदा भेट्न आएन पनि भनेको छ त्यहाँ, तर उहाँ बेहोस हुँदाखेरि मैले लगेर यहाँ हस्पिटलमा पनि राखेको छु, यहाँ प्रमाण छँदैछ। त्यसपछि अर्को उहाँले चाहिँ अब यो पुसको 24 गते कति हजार लानु भएको छ भन्दाखेरि चाहिँ 5800 यता लानु भएको छ। त्यसै गरी 10,000 लानु भएको छ। यो के किन्न, ब्याग किन्न, कापी किताब ब्याग जुत्ता मोजा डट पेन, पेन ड्राइभ, पानी खाने बोतल, टाइम हेर्ने घडी सबै होइन, यो सबै उहाँले लानुभएको छ। यो लगेका उहाँ आफूले साइन गरेर बगैँदा ऊ हानेर लगेको चाहिँ लगेको छैन यो भन्न मिल्दैन, उहाँकै ह्यान्डराइटिङ हो सबै। त्यही भएर चाहिँ अब यसमा म चाहिँ यही हो मेरो चाहिँ, म केही पनि बोल्दिनँ। उहाँले जे जे आरोप लगाएको हो त्यो चाहिँ मसँग यही प्रमाण छ, त्यही भएर यही नै प्रमाण हो मेरो, यही नै मेरो बोली हो। यहाँ उहाँले कति पैसा लगाएछ, के के गर्नलाई भन्ने कुराहरू सबै यहाँ छन्। र सबैभन्दा ठुलो कुरा उहाँले ल्याङ्ग्वेज पढ्न पाइनँ भनेको छ। ल्याङ्ग्वेज पढ्नलाई मैले 73 सालको 10 महिना 3 गते यसरी लेखेर दिएको थिएँ। यहाँ चाहिँ उहाँले जुन मेरो आफन्त त्यहाँ घरमा बस्छ भनेको थियो, मेरो आफन्तले चाहिँ यहाँ भोलिन्टियर गर्छ, भोलिन्टियरको काम चाहिँ मैले लेखिदिएको छु। स्वयंसेवक उज्जवल थापाले तपाईँलाई 3-4 ठाउँमा राम्रो घरबाट आउन जान सजिलो हुने ल्याङ्ग्वेज सेन्टर बुझेर आएको छ र 3-4 ठाउँको तुलना गर्दा अस्कल क्याम्पसभन्दा थोरै पर ठमेल जाने बाटोमा डाइनामिक एजुकेसन एकाडेमी छ, त्यहाँदेखि भोलि गएर चाहिँ लिनुहोला भनिरहेको, कक्षा लिनुहोला भनेको। अनि उहाँले फेरि यहाँतिर म जान्छु नि भनेर साइन गर्नुभएको थियो।
पैसा पनि दिनुभयो?
पैसा दिएको 5000।
5000 कम्प्युटर सिक्नको लागि?
हजुर हजुर हजुर। कम्प्युटर यो चाहिँ ल्याङ्ग्वेज सिक्नको लागि हो। कम्प्युटर सिक्नको लागि पनि पैसा दिएको। त्यो चाहिँ कम्प्युटर त एसएलसी दिने बित्तिकै हो, यो चाहिँ 11-12 को बिचको हुन्छ नि ल्याङ्ग्वेज चाहिँ त्यो हो।
अनि खाजा खाने पैसा पनि दिनुहुन्न थियो अरे?
होइन, त्यो त हामीले यहाँ जस्तै महिनामा उहाँलाई हामीले 3000 खर्च दिन्थ्यौँ, त्यो कता छ 3000? जस्तै उहाँले लगेर 2000 लगेर साइन गरे भने त यहीँ छ होइन, 3000 उहाँलाई हामीले महिनामा 3000 खर्च दिने गरेको थियो। ए 500ले अलि अपुग हुने भएको बेहोरा थाहा पाएको हुँदा आज उपरान्त उहाँलाई महिनाको 3000 उपलब्ध गराउने भनेर लेखेको छ यहाँ। यो चाहिँ अब 3000 भनेपछि दिनको 100 भइगयो। अब खाजा भाडै पनि त 40-50 रुपियाँ लाग्थ्यो यहाँदेखि जानलाई। त्यो यो यहाँबाट कलेज जाँदाको कुरा। अब होस्टेलमा बस्ने हुँदा त होस्टेलमा तिरिहाल्यौँ, खाजा पनि त्यहीँ खाने हो, भात पनि त्यहीँ खाने हो, हामीले तिर्नु परेन।
यहाँले झुट्टा समाचारहरू चाहिँ मिडियामा छपाउनु भयो, उहाँको नचाहिँदो प्रशंसा गरेर भन्ने पनि अर्को आरोप लाउनु भएको छ, यसको चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
अब मैले त्यस्तो उहाँलाई ह्याम्पर हुने गरी जानेर एकदम योजनाबद्ध ढङ्गले झुट्टा खबर केही पनि छैन। उहाँले एउटै कुरा चाहिँ म चाहिँ विशिष्ट श्रेणीमा पास भएकी होइन, फर्स्ट डिभिजन हो, तर आमाले चाहिँ विशिष्ट श्रेणीमा भन्नुभयो भनेको छ होइन। अब यो सर्टिफिकेट यहीँ छ, उहाँको चाहिँ कति 66% आएको छ। यसलाई चाहिँ के भन्छ, विशिष्ट श्रेणी भन्छ के भन्छ, फर्स्ट लेखेछ भनेपछि राम्रै अङ्कमा पास हुनुभएको छ। र यति धेरै तनावमा बसेर त्यस्तो औषधि खाइरहेको मान्छेले पनि यति राम्रो गर्न सक्छ भनेपछि त यो मेरो लागि त विशिष्ट होइन, महाविशिष्टै हो मेरो लागि चाहिँ, एउटा आमाको लागि चाहिँ के त्यो यो यसमा के हो भन्ने कुरा मतलब भएन। र फेरि मैले जहिले पनि उहाँले कति सफरिङ गर्नुहुन्छ, छिनछिनमा उहाँलाई हस्पिटल राख्नुपर्छ, हिँड्दा हिँड्दै बेहोस हुने होइन त भनेपछि। अनि फेरि उहाँलाई चाहिँ कहिले बिहान अब बेलुका उठ्दा एकदम मजाले खाएर सुतेको हुन्छ, भोलिपल्ट यत्रो नातो बाँधेर आउनुहुन्छ, टाउको दुखेर टाउको उठाउन नसक्ने भएर 2-3 दिन स्कुलै जान सक्नुहुन्न। भनेपछि त्यस्तो मान्छेले पनि यति पर्सेन्ट ल्याउनु भनेको मेरो लागि त महाको पनि महाविशिष्ट हो एउटा आमाको लागि। त्यही भएर मैले यदि उहाँले राम्रो अङ्क ल्याएर, यदि उहाँले राम्रो अङ्क ल्याउँदा ल्याउँदै पनि मैले उनले नराम्रो अङ्क ल्याइ भने भए चाहिँ मेरो छोरीले चित्त दुखाए हुन्छ, नभए त मैले उहाँको प्रशंसा गरे हो, त्यो चाहिँ बढी कुरा होइन, त्यसरी बुझिदिनु अनुरोध गर्छु म।
यहाँले चाहिँ पुरानो लुगा लगाउन दिनुभयो, किन त्यस्तो गर्नुभएको?
यसमा चाहिँ अब नयाँ लुगा चाहिँ ड्रेस, स्कुलको ड्रेस आफ्नै हुन्छ, हाम्रो घरमा पनि ट्र्याकसुट आफ्नै छ। यहाँ स्कुलको ड्रेस उहाँहरूले पाइहाल्नुहुन्छ, यहाँ नयाँ ड्रेस पनि पाइहाल्नुहुन्छ, दसैँ तिहारमा लुगा पाइहाल्नुहुन्छ। त्यसपछि यो पुरानो लुगा भनेको चाहिँ जस्तै यहाँनिर मान्छेहरूले कतिजनाले धन उनले धन देलान्, मन उनले मन देलान्, पैसा उनले पैसा दिन्छन्, नउनले कोही लत्ता कपडा ल्याइदिन्छु हामी हुन्छ भन्छन्। हामीले नाइ भन्नु मिल्दैन। हामी भनेको एउटा नहुनेसँग लिएर नहुनेलाई दिने हो नि त, हामी त एउटा माध्यम न हो। भनेपछि हुनेसँग जे जे छ त्यो लिएर हामी नहुनेलाई दिन्छौँ। त्यसले गर्दा लत्ता कपडा, दाल चामल, पेन्सिल जे ल्याए पनि हुन्छ। त्यसमा चाहिँ लत्ता कपडा पनि ल्याउनुहुन्थ्यो। ल्याउनु हुँदाखेरि उहाँले चाहिँ जहिले पनि के भन्ने भने लिने चाहिँ लिने, बाँड्दा भनौँ दिँदा एकदम ह्याप्पीले हो मलाई यो यो भन्ने, तर लास्टमा नलाउने। अनि किन नलाएको छोरी? अनि म जडौली लाउने हो, त्यसले नयाँ पो ल्याइदिनुपर्छ, म त्यसको थोत्री लाउने जस्तो देख्यो भनेर नलाउने के उहाँले चाहिँ। अनि खास उहाँले लाउँदै लाउनुहुन्न त्यो थोत्रा, भनेपछि कसरी मलाई पुरानो लुगा लाउन दियो भन्यो। यहाँ अरू बहिनीहरूले लाउनुहुन्छ बरु, अहिले अरू बहिनीहरूले फेरि फेरि लाएको भनेको छ। त्यो चाहिँ सबै यहाँ रजनी थापा जस्ता मोडल छन्, मोडलले फेरि फेरि लुगा लाउँछन्, अनि त्यो मोडलका लुगा चाहिँ एकचोटिभन्दा दुईचोटि उनलाई काम नलाग्ने रहेछ, त्यही भएर उनले यहाँ सबै दिन्छन्। त्यही रजनी थापाकै लुगाहरू लाउने हो यहाँ सबै छोरीहरूले फेरि फेरि होइन। भनेपछि त त्यो कहाँबाट आएको छ भने उहाँलाई थाहा पाउँदा पाउँदै जानाजान यो चाहिँ बदनाम गर्ने बदनियत हिसाबले बोलेको कुरामा चाहिँ मेरो चित्त दुखाइ चाहिँ छ। तर मैले हिजोसम्म थियो, आजबाट चाहिँ चित्त दुखाइ छैन, किनकि
यसै गरी उहाँले अर्को पनि आरोप लाउनु भएको छ, उहाँ चाहिँ स्कुल पढ्दाखेरि होला, सायद कलेज पढ्दाखेरि होला, भ्रमण जाँदाखेरि चाहिँ भ्रमण खर्च दिनु भएन भनेर अर्को आरोप लाउनु भएको छ। यो चाहिँ के हो खासमा बताइदिनुहोस् न।
हो त्यही भ्रमण खर्चै हो यो 5000 जुन अस्ति लानु भएको छ नि, उहाँले चिसापानी जाने भनेर मलाई चाहिँ म्यासेज लेख्नु भएको थियो। अनि मैले यहाँ लेखेको पनि छु। मलाई चाहिँ उहाँले चाहिँ म चाहिँ भ्रमण जान्छु, जाम कि नजाम आमा भनेर सोधेको थियो। अनि मेनुका थापा जस्तोको छोरी नजाने भन्ने हुन्छ, एकदम मजाले चिच्याउँदै जान्छु भन्ने भनेर लेखेको छु मैले। हो त्यसपछि उहाँ चाहिँ पैसाले एकाउन्टेन्टले हाम्रो चाहिँ के छ भन्दाखेरि अब उहाँलाई पढ्नुपर्छ भनेको भएर उहाँ चाहिँ उहाँ पढेर बस्नु, सकेसम्म चाहिँ आफ्नो क्लास छोडेर नहिँड्नु, सरले म्यामले पैसा उहीँ ल्याइदिन्छ भनेपछि उहाँले फोन गरेपछि पैसा उहीँ पुग्थ्यो। उहाँले लेख्नु भएको छ यहाँ, ए यहाँ आमा कलेजबाट बुधबार टुर लान लागेको छ, चिसापानी कर्णाली, सो 5000 लाग्छ रे, म हुन्छ भनौँ भोलिसम्म फिक्स गर भनेको छ, हुन्छ भनौँ रे। अनि मैले हुन्न भन्न मिल्दैन होला, मेनुकाको छोरी गर्वसाथ हुन्छ भन्ने नि यार चिच्याएर भनेको थिएँ कि मैले। त्यसपछि उसको पैसा पठाइदिएको थियो।
यहाँले चाहिँ राति अबेरसम्म भाँडा माझ्न लाउनुहुन्थ्यो, घरको काम गर्न लगाउनुहुन्थ्यो भन्ने आरोप पनि लाउनु भएको छ। यो अर्काको छोराछोरीले ल्याएर त्यसो गर्न मिल्छ?
एउटा कुरा चाहिँ के छ भने हामी रक्षा शिक्षामा के विश्वास गर्छौँ, अर्काको छोराछोरी होस् कि आफ्नो छोराछोरी होस्, उनीहरूलाई भातै पकाउन नजान्ने, भाँडै मोल्न नजान्ने, यस्तो डमी जस्तो बनाएर राख्ने, भोलि यहाँबाट रक्षा नेपालबाट गएपछि आफूले खाएका थाल पनि मान्न नसक्ने त्यस्ता बेकममा बनाउन मिल्छ त? त्यो त मिल्दैन। भनेपछि आफूले खाएको थाल त मान्नुपर्छ, हामी सबैले माझ्छौँ। एउटा सानो 8 वर्षको बच्चाले चाहिँ माज्दैन, 8 वर्षभन्दा माथिको बच्चाले आफूले खाएको थाल चाहिँ पखाल्ने, चाहे त्यो हाम्रो सरै हुन्, हाम्रा घरमा आउने पाहुनाले पनि पखाल्छन् होइन। तर भाँडा माझ्ने भने चाहिँ भाँडा माझ्नलाई चाहिँ मैले कुक राखेको छु, भाँडा माझ्ने मान्छे पनि राखेको थिएँ। अनि बरु अहिले चाहिँ छोरीहरूले यो 9, 10 पढ्नेले पालो पालो गर्छन् किनभने सिक्नको लागि भनेर। तर पूजा बोहराले त भाँडा माझ्नु भएको, आफूले खाएको थाल माझ्नु भएको भए त्यही किचनको बहिनीलाई थाहा होला, तर भाँडा मजाको भन्ने चाहिँ होइन, किनभने मैले भाँडा धुने मान्छे राखेको थिएँ।
यसै गरी अर्को आरोप पनि लाउनु भएको छ, यहाँले चाहिँ विभेद गर्नुहुन्थ्यो अरे, जस्तै काभ्रेको पूजा कार्कीलाई लगायत अरूलाई चाहिँ केही राम्रो व्यवहार गर्ने, उहाँलाई चाहिँ एकदम दुर्व्यवहार गर्ने भन्ने कुरा छ, यो चाहिँ के हो?
अब मेरो लागि जसरी मेरो हातको अम्ला बराबर हो त्यही नै हो होइन। अब त्यो छोरीलाई दुर्व्यवहार गरे जस्तो लाग्यो भने त्यसको लागि म क्षमा प्रार्थी छु। मैले त दुर्व्यवहार गरेकै छैन र विभेद गरेको पनि छैन। तर उहाँलाई चाहिँ किन त्यस्तो लाग्यो, सबै कुरामा मैले बराबरै गरिराखेकै हो। जस्तै उहाँ काभ्रेको छोरीलाई ल्यापटप दिएको छु, उहाँलाई पनि त्यही ल्यापटप दिएको छु ठ्याक्कै एउटै। अनि काभ्रेको छोरीलाई मोबाइल दिएको छु त्यही स्यामसङको, उहाँलाई पनि मोबाइल दिएको छु होइन। काभ्रेको छोरीलाई बर्थडेमा मैले सुन बनाइदिएँ, उहाँलाई पनि बनाइदिएँ। भनेपछि अब कहाँनिर चाहिँ, अनि फेरि काभ्रेको छोरी डक्टर पढ्ने भन्दैछिन्, डक्टरको लागि नै तयारी गर्दैछिन् भने उहाँले पनि इन्जिनियर पढ्ने भनेर भनेको छ। भनेपछि मैले न उहाँलाई खानामा छुट्याएको छु, न कुनै काहीँ घुम्न जाँदा हामी सँगै जाने हो होइन। भनेपछि स्विमिङ जान्थ्यौँ हामी सँगै, हामी पोखराहरू घुम्न जाँदा पनि उहाँलाई सँगै लगेको छु। भनेपछि कहाँनिर चाहिँ विभेद गरेँ? अब त्यो म उहाँले त्यसो भनेपछि मैले न विभेद गरेको छु कि म आफूले आफूलाई सच्याउने मौका चाहिँ पाउँछु। Thank you छोरी मेरो, म यसो पछाडि चाहिँ हेर्छु न गरेकै हो कि भनेर सोच्छु। अब म केमा चाहिँ विभेद भएछ भनेर सोध्छु।
यहाँलाई अर्को आरोप पनि लागेको छ, उहाँको फेसबुक तपाईँ आफै चलाइदिनुहुन्थ्यो अरे,
त्यो चाहिँ एकदमै सरासर गलत हो। जस्तै अब पहिला उहाँ यहाँ हुँदाखेरि चाहिँ खोल्नुभयो, कसले खोलिदिएको हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँ अब यहाँ दिदीहरूले खोलिदियो अथवा त्यो हाम्रो स्वयंसेवक भाइले खोल्यो। तर मलाई चाहिँ के लाग्थ्यो भने कुनै पनि पीडितले, जस्तै पूजा बोहरालाई मैले प्राइभेट स्कुल पढाउनुको पनि एउटै कारण चाहिँ के थियो, पीडितले चाहिँ प्राइभेट स्कुल जान पाइँदैन, गरिबका छोरीले चाहिँ राम्रो स्कुल पढ्न नपाउने हो, सुविधा सम्पन्न स्कुल पढ्न नपाउने गरिबका छोरीले भनेकै आधारमा त्यही कुरामा मात्रै म चाहिँ विश्वस्त भएको भएर म जसरी पनि खर्च जुटाउँछु भनेर मैले चाहिँ उहाँलाई त्यो प्राइभेट कलेज हालेको हो। जस्तै उहाँलाई चाहिँ यो फेसबुक, इन्टरनेट, इमेल भनेको त हामीले त सबैले चलाउनुपर्छ एक्सेस, किनभने यसबाट हिंसा रोक्न पनि सकिन्छ, आफूबाट त्यहाँ कतिवटा एप्लिकेसनहरू हालिन्छ, हामीले हिंसाबाट बच्न पनि सकिन्छ भनेर हामीले चलाउन दिन्छौँ। दिँदाखेरि चाहिँ मैले चाहिँ चलाउने भन्ने कुरामा चाहिँ यो चाहिँ एकदमै निराधार हो। यसमा चाहिँ मैले एउटै के भन्छु भने त्यो फेसबुकमा कहिले कहिले के के स्ट्याटस हालेको थियो, त्यो कहाँबाट हालेको थियो, लोकेसनसहित पत्ता लाग्छ। त्यही भएर त्यो धेरै ठुलै कुरा होइन, त्यो चाहिँ कसैले गरिदियोस् के, त्यसमा चाहिँ क्लियर होस्। अब जस्तै जसले चाहिँ यो कार्यक्रम हेर्छ त्यो कार्यक्रम हेर्ने मान्छे पनि पक्कै पनि यो टेक्नोलोजी सम्बन्धी होला। त्यो टेक्नोलोजी सम्बन्धी जानेको मान्छेले पूजा बोहराको फेसबुकलाई कुन कुन मितिमा के के हालेको छ त्यो सबै हेरेर त्यो आइपी नम्बर कि के के पनि भन्छ, कुन मोबाइलबाट हालेको, कुन ल्यापटपबाट हालेको, लोकेसन कहाँ थियो, कति बजे भन्नेसम्म देखिन्छ। त्यही भएर त्यो ठुलो टाउको दुखाइको विषय होइन, त्यो चाहिँ मैले चाहिँ हालेको छैन। तर पनि अब छोरीलाई क्लियर गरिदिनलाई चाहिँ म चाहिँ अब टेक्निसियनको हेल्प चाहिँ अपिल गरेँ।
तपाईँले उहाँलाई पिट्नुभयो कि पिट्नु भएन अहिलेसम्म?
मैले अब एउटै घरमा भइसकेपछि हैन, अब कहिलेकाहीँ हप्काउने दब्काउने हुनसक्ला। जस्तै अब उहाँको पढाइमा ध्यान नजाँदाखेरि किन पढाइमा ध्यान नगएको, तिमी किन जतिखेर नि इन्टरनेट चलाएर बसिराखेको, च्याटमा मात्रै झुन्डिराखेको, पढाइमा ध्यान देऊ, यति धेरै ठुलो महँगो कलेजमा पढाएको छ भनेर चाहिँ मैले भनेको हो होइन। तर त्यो हात हाल्ने भनेको ऊ त सधैँ बिरामी भइरहन्छ, त्यहाँमाथि त्यस्तो गरी फुल जस्तो सजाएर राखेको बच्चालाई हात हाल्दा त मलाई नै पाप लाग्ला नि त। किनभने यहाँ सबैजनाले चाहिँ उहाँ यो घरमा सबैभन्दा धेरै केयर पाएको छ भने उसैले हो, सबैभन्दा धेरै माया पाएको छ भने पनि उसैले हो। किन एउटै ऊ चाहिँ त्यस्तोबाट आएको हो। हुन त सबैको जीवनमा घटना घटेको छ, तर तिमीहरूको चाहिँ उसको जस्तो होइन है। उसले त मानसिक सन्तुलनै गुमाएको तिमीहरूको होइन, त्यही भएर उसलाई सबैले हेल्प गर भनेर सबैले माया गरेको हो। त्यही भएर त्यो माया गरेको हो। र कहिलेकाहीँ मैले अलिकति ठुलो स्वरले बोलेको थिएँ भने पनि, छु भने पनि त्यसलाई चाहिँ मायामै बुझिदिनु हुन अनुरोध पनि गर्छु पूजा छोरीलाई।
यहाँले त नाकमा एकदम बेसरी हिर्काउनु भयो भन्ने कुरा छ, रगतै आयो, बेहोसै हुनुभयो अरे उहाँ।
ए अब यसरी जसरी पत्रकारहरूसँग गएर मलाई नाकै फुट्यो भन्न सक्ने मान्छेले जुन दिन मैले नाक फुटाएको थिएँ त्यो दिन चाहिँ मेडिकलमा गएर उपचार गरिदिया भए पनि अहिले यो विवाद आउँदैन थियो। अब न मैले नाक फुटाएको हो भन्छु, न उहाँले नाक फुटाएको प्रमाण ल्याउनुहुन्छ भनेपछि त यो त एकले अर्कालाई पेल्ने कुरा मात्रै भयो। त्यही भएर यो चाहिँ होइन, यो झुटै हो।
यसै गरी उहाँको मेडल पनि यहाँले लुकाइदिनु भयो भन्ने कुरा छ।
यो चाहिँ अब जब 2012मा उहाँहरू चाहिँ कोरियामा गएर मेडल ल्याउनु भयो, ल्याउनु भइसकेपछि अब कहाँ राख्ने हो त त्यो मेडल भन्दाखेरि त मैले नै सुरक्षित गरेर राख्नु पर्यो, किनभने त्यो मेडल जित्नसम्मको लागि एउटा बाटो तय चाहिँ हामीले नै गरेका थियौँ। भनेपछि अब संस्था अध्यक्ष म छु, यो घरको पाले म छु भनेपछि त पालेले नै तालचाल साँचो बोक्ने भयो र मेडल राखिदिएको होइन। त्यो मेडल जित्नको लागि उहाँले जति मिहिनेत गर्नुभएको छ त्यति नै पसिनाको पैसा परेको छ उहाँलाई त्यो कोरियासम्म लैजानको लागि स्पोन्सर गर्नेहरूले। त्यही भएर उहाँले मेडल जित्दाखेरि उहाँको मात्रै सफलता होइन, यो राष्ट्रकै सफलता हो, किनभने उहाँ त देशको तर्फबाट देशको प्रतिनिधित्व गरेर खेलेको मान्छे, त्यही भएर यो देशको तकमा हो, त्यो उहाँको मात्रै होइन, यसमा सबैको हक छ। त्यही भएर यसलाई मैले रड्डीको टोकरीमा नफालिकन सेफ गरेर राख्नु मेरो कर्तव्य ठाने, त्यो सेफै छ। उहाँलाई जतिखेर चाहिन्छ त्यो हामी उहाँलाई प्रदान गर्न सक्छौँ।
यसै गरी अझ अर्को गम्भीर आरोप लाउनु भएको छ, तपाईँ मेनुका थापा र काभ्रेको पूजा कार्की चाहिँ महिनावारी भएको बेलामा अन्डरगार्मेन्ट, रगतै रगत लागेको अन्डरगार्मेन्ट चाहिँ धुन लगाउनु भयो उहाँलाई भन्ने कुरा छ, यो के हो?
ए उहाँलाई लगाएको?
हजुर।
ए अब यसमा जुन बेलामा उहाँ चाहिँ बिरामी हुँदाखेरि चाहिँ गरेको हो होइन। जस्तै अब उहाँको अन्डरगार्मेन्ट मैले धोइनँ होला, तर यहाँ बस्ने बहिनीहरूले चाहिँ धोएको हो। जस्तै 8 महिनासम्म उहाँ चाहिँ अनकन्सियस हुँदाखेरि उहाँलाई पिसाब फेराइदिनु पर्थ्यो, दिसा फेराइदिनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो, धुवाइदिनु पर्थ्यो। त्यसपछि उहाँलाई चाहिँ आफूले लुगा फुकालेको हो कि नाङ्गे बसेको त्यो थाहा हुँदैन थियो उहाँको चाहिँ। त्यो बेलामा दिदीहरूले बरु यहाँ बस्ने सिनियर दिदीहरूले उहाँको त्यो पेन्टीहरू धोइदिने, पेन्टी फेरिदिने गरेको चाहिँ मैले देखेको हो। तर अब यो पूजा कार्कीले त्यो धोएको पनि देखाएको छैन र मैले धुन दिएको पनि छैन। त्यही भएर यो नदेखेका कुराहरू पाप लाग्छन्, बोल्नुहुन्न, मलाई त्यस लाग्छ। अब देखेकै छैन, नदेखाएको कुराले कसरी मैले हो भन्ने, के भने एभिडेन्स चाहियो अहिले होइन। अनि जस्तै अनि फेरि अर्को चाहिँ कसरी हामी त धेरै जस्तो यहाँ त हाम्रो अझ हामीले त के गर्थ्यौँ पहिला भन्दाखेरि सबै प्याड युज गर्ने, प्याड युज गरेपछि त्यो पेन्टी पनि फाल्ने चलन थियो। अहिले मात्रै पछिल्लो चरणमा छोरीहरूले होइन नफालौँ, हामीले पेन्टी फेरिरहनुभन्दा बरु त्यो एउटा पेन्टी किन्ने पैसाले चाहिँ हामी गरिबलाई बाँडिदिउँ, जुन हामी चाहिँ 5-6 वटा जिल्लामा काम गरिरहेको छौँ, त्यो छोरीहरूले बुझ्ने भएर उहाँहरू आफै धुन थाल्यो। नत्र हामी त त्यो 4 दिन 5 दिनको त्यो पेन्टी फालिदिन्थ्यौँ कि, हामीले चाहिँ त्यो पनि गराएको थियो त्यो। तर पूजालाई त्यो काम चाहिँ लगाएको छैन। त्यो एकदमै यो हुनै नसक्ने, पत्याउनै नसक्ने, सुन्दा पनि कस्तो नमजा लाग्ने आरोप हो यो हुँदै होइन।
यसै गरी अर्को आरोप पनि छ, पूजा लगायत अन्य महिलाको नाममा यहाँले चाहिँ धन सम्पत्ति जोड्नुभयो भन्ने कुरा छ, कति पैसा कमाउनु भयो तपाईँले?
अब त्यो सम्पत्ति चाहिँ कति पैसा कमायो भने छानबिनै गर्नुपर्छ होला होइन। तर एउटा कुरा चाहिँ के हो भने रक्षा नेपाललाई यहाँसम्म ल्याउनुको लागि यदि रक्षा नेपालको सम्पत्ति मेरो सम्पत्ति भन्ने हो भने त म त करोडपति नै भएँ। तर त्यो सम्पत्ति रक्षा नेपालको, अहिले म रक्षा नेपालको अध्यक्ष छु, अनि अध्यक्ष भइसकेपछि त्यो सम्पत्तिको रेखदेख गर्ने मैले जिम्मा लिएको छु भन्दैमा त्यो सम्पत्ति मेरो हुँदैन। अन्ततोगत्वा नेपालको जस्तै समाज कल्याण ऐन अनुसार अथवा हाम्रै विधान अनुसार पनि जति पनि सङ्घ संस्थाले जे जे जोड्छ त्यो रक्षा नेपालको मात्र होइन, सबै सङ्घ संस्थाले जे कमाउँछ त्यो चाहिँ राज्यको हुन्छ।
त्यही भएर रक्षा नेपालले धन सम्पत्ति जोड्दै गर्दा सबै नागरिकले खुसी मान्नुपर्ने, किन त्यो त सम्पत्ति राज्यको भयो, राज्य धनी भयो भने त हामी जनताले खुसी मान्नु पऱ्यो नि त, हामी जनतै धनी भयौँ नि। त्यही भएर सङ्घ संस्थाले प्रपर्टी जोड्यो भनेर कुनै पनि नागरिक दुखी हुनु पर्दैन। त्यो चाहिँ नागरिककै सम्पत्ति हो, न त्यो सङ्घ संस्थाले बेच्न पाउँछ न केही गर्न पाउँछ, त्यही सामाजिक काममा प्रयोग गर्ने हो। त्यसमा चाहिँ अब आजभन्दा 15 वर्ष अगाडि 800 को भाडा पनि तिर्न नसक्ने रक्षा नेपालले ब्याङ्कबाट बाध्य भएर, त्यही पनि पैसा भएर होइन, हामी 71 सालमा भुइँचालो गयो, भुइँचालो गएपछि सुरक्षित स्थानमा जान पर्ने भयो। सुरक्षित स्थानमा जाँदाखेरि कति भाडामा बसिराख्ने, अब आज हामीले फेरि हामीलाई यस्तो यौनजन्य हिंसामा काम गर्ने भनेपछि घरबेटीले भाडा दिँदैनथे, किनभने त्यहाँ धेरै मान्छे आउने, फोहोर पार्ने, अब घरबेटीहरू त तालचा लाएर बस्न मात्रै दिन चाहन्छन् प्रायः जसो होइन। त्यही भएर अनि फेरि कोठा सर्ने भन्ने कुरा चाहिँ एउटा कोठा पोको पारेर एउटा कुम्लो कुटुरो बोकेर फुत्त सरे जस्तो हुँदो रहेछ यो सङ्घ संस्था सार्ने बेलामा। यहाँ चाहिँ कहाँ जाने हो, यहाँको पनि अनुमति चाहियो, अब कहाँ जाने हो त्यो ठाउँको चाहियो, त्यो ठाउँमा चाहिँ स्कुलहरू नजिक छ कि छैन, अस्पताल नजिक छ कि छैन, अब यातायातको सुविधा राम्रो छ कि छैन, खानेपानीको राम्रो छ कि छैन, त्यो सबै हेरेर मात्रै अनि त्यहाँको स्थानीय सरकारले चाहिँ ल तिम्रो संस्था यहाँ सारे हुने रहेछ भनेर भन्दो रहेछ। भनेपछि सङ्घ संस्था सार्न त्यति सानो सजिलो कुरा रहेनछ। त्यही भएर सधैँ कति सारिरहने, अब घरपेटीले निस्केर जाऊ भनेर दिन निस्किनुपर्छ फेरि, भनेपछि कति भाडामा बसिराख्ने। अनि आज चाहिँ यसरी घरमा बस्यो, भोलि चाहिँ घरपेटीले निस्केर जाऊ भनेर दिन त सडकमा बास हुने रहेछ फेरि, अर्कोले घर दिएन भने त कहाँ गएर बस्नु? भूकम्प आउँदा हाम्रो सडकमै बास भयो, किनभने घर सुरक्षित भएन, जानु पऱ्यो सडकमा। त्यो छोरीहरूलाई बचाउन यति गाह्रो भएको छ, त्यो मलाई मात्रै थाहा छ, सबलाई रक्षा नेपालको भने थाहा पाउने। अनि मलाई त रक्षा नेपालको ल राति नै अपहरण गरेर लान्छ कि, सबैजना जेलमा छन्, जेलका अपराधी आउँछ कि भनेर रातभरि जागा बस्थ्यौँ रेणु बहिनी र म, दिउँसो सुत्थ्यौँ हामी, राति उनीहरूलाई लस्करै सुताउँथ्यौँ, हामी टेन्टमा सुतेको त्रिपालमा, अनि उहाँहरू निदासी रेणु र म चाहिँ गफ गर्ने, कथा भन्ने, के के भन्ने गरेर रात काट्थ्यौँ। किनकि त्यही उसले पिरले गर्दा उहाँहरू हाम्रो संस्थामा छोरीहरू भनरेबल हुनुहुन्छ, जतिखेर जोखिममा परेका मान्छेको जतिखेर जे पनि हुनसक्छ भनेर हामीले सतर्कता अपनाउनुपर्छ भनेर हो। भनेपछि जब अब हामीले सर्नै पर्छ भनेपछि आफ्नै घरमा सरौँ भन्ने भयो। अनि ब्याङ्कले पनि ठ्याक्कै ईश्वरको कृपाले हामीलाई ब्याङ्कले पनि लोन दियो, त्यत्रो पैसा पत्यायो होइन।
यहाँलाई आरोप चाहिँ के लागेको छ भने सतुङ्गलमा चाहिँ आफ्नो जग्गामा आफूले घर जग्गा किनेर यो रक्षा नेपाल चाहिँ त्यहाँ सार्नुभयो भन्ने कुरा छ नि, के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ हामीले रक्षा नेपालको लागि लोन माग्यौँ। पहिलो काम रक्षा नेपालको लागि लोन माग्दाखेरि हामीलाई त्यहाँको ब्याङ्कले दिन्छु पनि भन्यो। ब्याङ्कले दिन्छु भनिसकेपछि हामीले चाहिँ अब बैनापट्टा गर्नु पऱ्यो भनेर उता घरधनीलाई भन्यौँ। तर लास्टमा हामीलाई उसले के भन्यो, तपाईँहरू नाफा रहित संस्था रहेछ, नाफा रहित संस्थालाई ब्याङ्कले लोन दिन मिल्दैन, किनभने त्यहाँ इन्ट्रेस्ट लिन मिल्दैन, अनि उहाँहरूको चाहिँ नाफा मूलकलाई मात्रै लगानी गर्नुपर्छ अरे, ब्याज खाने बिचको के के खाने हुन्छ, अनि नाफा रहितलाई त भोलि तपाईँहरूको आम्दानीको स्रोतै छैन भने तपाईँले कसरी पैसा तिर्छ, त्यही भएर संस्थालाई दिन मिल्दैन भनेपछि हामीलाई कत्रो ठुलो तनाव आइलाग्यो। त्यो चाहिँ पूजालाई पनि ठुलै तनाव थियो त्यो बेलामा, किनभने भूकम्प गएर यो घर चर्किया थियो, कहाँ बस्ने टुङ्गो थिएन, उनको कलेज सुरु हुन आँटिसकेको थियो। त्यही भएर उनलाई पनि एकदमै हामी सबै फ्यामिली मिटिङ बस्थ्यौँ। हाम्रो प्रत्येक दिन बेलुका हामी जो जो बस्छौँ, कहिलेकाहीँ म बसेको बेलामा म स्टाफ बसेको स्टाफ, नभए त्यो घरमा बस्ने सबै छोरीहरूले मिटिङ बस्छन् बेलुका, के के भयो आज हाम्रो घरमा, को को मान्छे आयो, के के प्रगति भयो, के के उन्नति भयो, कसले मन दुखायो, त्यही हामी चाहिँ क्षमा याचना पनि गर्ने गरेको छ होइन, हाम्रो क्षमा याचना भन्ने पनि हुन्छ। अनि त्यसमा चाहिँ पूजा बोहरा पनि त्यो मिटिङमा अब हाम्रो घरको एउटा अमूल्य सदस्य भएको हुनाले उनी पनि हुन्थिन्। अनि उनी भइसकेपछि चाहिँ उनलाई थाहा छ यो अब यसरी मिलेन, नमिलेपछि चाहिँ हामीले बोर्ड बैठक गऱ्यौँ। बोर्ड बैठक गर्दा के गर्दा चाहिँ मिल्छ भन्दा व्यक्तिको नाममा भए चाहिँ मिल्छ। अनि व्यक्तिको नाममा लिँदाखेरि अब त्यो त जसरी हुन्छ किन्न पर्ने भयो। अनि व्यक्तिको नाममा लिँदाखेरि चाहिँ रिस्क के त भन्दा अब त्यो व्यक्तिको नाम लिँदाखेरि त्यो कागज सागज चाहिँ सबै संस्थामा हुन्छ, तर लोन जति व्यक्तिको नाममा हुने भयो। अनि लोन तिर्ने चाहिँ व्यक्तिको दायित्व हुने रहेछ के, व्यक्तिलाई टर्चर। त्यही भएर कसैले पनि आफ्नो दायित्वमा लिन चाहेनन् बोर्डका मान्छेले। र लास्टमा उनीहरूले के भने प्यान नम्बरदेखि लिएर सबै अध्यक्षको नाममा हुन्छ, प्यानमा पनि फोटो तपाईँकै टाँस्या हुन्छ, त्यो यो प्रोपर्टी अहिले हजुरकै नाममा राखेर ब्याङ्कबाट लिँदाखेरि चाहिँ हजुरकै नाममा राखेर लिने, तर त्यो संस्थाकै प्रोपर्टी हो होइन, संस्थाकै प्रोपर्टी हो, तर नाम मात्रै ब्याङ्कको लोन लिनको लागि लोन चाहिँ तपाईँको नाममा, तर संस्थाको सम्पत्ति चाहिँ संस्थाकै नाममा भनेर त्यो दोहोरो कागज बनाएर त्यो किनेकै हो होइन, त्यो संस्थाकै हो। त्यसको चाहिँ हामीले 25 वर्षको उ गरेका छौँ किस्ता। 25 वर्षमा महिनाको प्रत्येक 4-4 लाख हाल्नुपर्छ। 4 लाख अब अहिले ढ्याङ्गै तिर्न सके त भइहाल्यो, अझै हामीले 3 करोड 70 लाख तिर्न बाँकी छ। त्यो ब्याङ्कको डकुमेन्ट बोलिहाल्छ, त्यो मैले बोल्नु पर्दैन। अकुत सम्पत्ति कमाएर त्यो किनेको होइन त्यो र चाहिँ त्यही भएर प्लिज त्यो चाहिँ संस्थाको सम्पत्ति हो, त्यहाँ चाहिँ त्यो चाहिँ संस्थाको हो, त्यो अझ त्यो चाहिँ राज्यको हो होइन। त्यहाँ चाहिँ एउटा अहिले आज म अध्यक्ष छु, मैले रेखदेख गरेको छु। भोलि तपाईँ अध्यक्ष भयो भने फेरि त्यो तपाईँको सम्पत्ति हुँदैन नि त, त्यो त एउटा संस्थाको हो, हामीले एउटा चाबी साँचो लिएर बस्दिएको मात्रै हो। एउटै कुरा त्यहाँ 60-70 जना छोरीहरूको भविष्य निर्माण हुँदैछ, उहाँहरूले मजाले खेल्ने कुद्ने खेल्ने गाउने नाच्ने कन्फरेन्स हल सबै छ। अनि उहाँहरूको त्यहाँ गएपछि वृत्ति विकास पनि धेरै भएको छ, इन्भाइरोमेन्ट पनि राम्रो छ। हामीले त्यसमै हाम्रो आफ्नो सफलता मानेका छौँ। अब महिना महिनामा 4,50,000 किस्ता तिर्ने त फेरि व्यक्तिगत रूपमा मैले टाउको दुखाएर नै मैले पहल गरिरहेको छु। र अहिले चाहिँ जति पनि यो संस्थामा जे जति नानीहरूको खाना पाना रासनहरू छन्, यसको लागि चाहिँ जसले यो छुटपुट छुटपुट दिन्छ, जस्तै नेपाली नै धेरै जस्तो त नेपाली छन्, 5,000 10,000 दिने नेपाली नै छन् भने स्कुलको स्पोन्सर गर्नेहरू, जस्तै अब अस्ति भर्खरै हाम्रो त्यहाँ चाहिँ 3 करोड 70 लाख।
लोन चाहिँ कति लिनुभएको जम्मा? 3 करोड 70 लाख।
हजुर हजुर,
अनि त्यसले के गर्नुभयो, जग्गा किन्नुभयो कि?
होइन त्यही 6.5 रोपनी जग्गा प्लस घर, यसले हो, यतिले मात्रै होइन, यसमा थपेर गरे हो। अनि यो चाहिँ लोन चाहिँ हामीले 3 करोड 70 लाख चाहिँ ब्याङ्कबाट लिएको हो। अनि अरू पैसा चाहिँ हाम्रो एकजना एडवर्ड स्मार्ट भन्ने एकजना बुवा हुनुहुन्छ, उहाँ बुवाको छोरी पनि यस्तै सेक्सुअल भाइलेन्समा परेको कारणले उहाँले नेपाल आउँदा मलाई भेट्नु भएको थियो र उहाँले चाहिँ सुरुमा हामीलाई 1 करोड दिएर हामीले त्यो सुरु गरे हो कि घर जग्गा चाहिँ। अनि अरू चाहिँ पैसा ब्याङ्कमै छ, ब्याङ्कमै तिर्नुपर्ने छ। अनि किस्ता किस्ता नि महिना महिना उहाँले नै पठाइदिनुहुन्छ।
जम्मा यो घरको जग्गाको लागत मूल्य कति हो?
6 करोड 75 लाख घर जग्गा, त्यहाँ भएको त्यो उहरू किचन डाइनिङ त्यो टहरा सबै गरेर, कम्पाउन्ड सबै गरेर
घर जग्गा दुइटै गरेर। अनि यो लोन चाहिँ 25 वर्षमा तिरिसक्नुपर्ने यहाँहरूले।
25 वर्षमा तिर्न पर्ने खास चाहिँ, तर त्योभन्दा अगाडि नै पैसा भयो भने तिर्ने भनेर हामीले ठाउँ ठाउँमा त्यो चाहिँ मुक्त गरिहालौँ, त्यो चाहिँ म सधैँभरि हेडेक लिन चाहदिनँ, त्यही भएर यसलाई चाहिँ मुक्त गर भनेर मैले पहिलो प्राथमिकता चाहिँ अहिले हाम्रो बोर्डलाई त्यही दिएको छु। अनि जहाँ जहाँ हामीले जो जो सम्भावना भेट्छौँ तिमीलाई के सहयोग चाहिन्छ भन्यो भने हाम्रो त्यो ब्याङ्कको तिर्देर फरफार गर्नु परेको छ भन्छौँ, हामी त्यही गर्छौँ अहिले।
त्यो ब्याङ्कबाट लोन चुक्ता भइसकेपछि चाहिँ यहाँले त्यो घर सम्पत्तिहरू चाहिँ संस्थाको नाममा फेरि नामसारी गरिदिनुहुन्छ।
होइन, त्यो त संस्थाकै नाममा छ नि, लाल पूर्जा त उतै छ नि त। त्यो त कागज त्यो जुन बसेको छ नि हामी बोर्डका 9 जना मान्छे बसेर त्यो जग्गा ल्यायो क्या। खास भन्यो भने त मेरो भन्दा नि बोर्डमा भएका अरू मान्छेको घर जग्गा राखेको छ त्यसमा त, जुन राख्छ नि त्यो धितो राख्दो रहेछ नि त नि। अब हामीसँग इन्कम छैन, इन्कम नभएपछि यिनीहरूले किस्ता तिर्न सक्दैन, अनि किस्ता नतिरेपछि भोलि त्यत्रो रक्षा नेपालको जग्गा त अहिले मेरै नाममा छ।
त्यो जग्गा कसको नाममा छ? जग्गा यहाँको नाममा छ। अनि
ए अँ, लाल पूर्जा चाहिँ मेरो नाममा छ, नाम चाहिँ मेरो नाममा छ, त्यो लाल पूर्जा ब्याङ्कमा छ। अनि त्यसपछि त्यहाँ ब्याङ्कमा चाहिँ दुईवटा दोहोरो कागज भन्दो रहेछ, दोहोरो कागज छ, त्यसमा चाहिँ बोर्डको बैठक छ, बोर्डको बैठकको चाहिँ त्यो के अरे कार्य समिति बैठक र त्यो चाहिँ संस्थाको सम्पत्ति भनेर अडिटमै आइसकेको छ।
अडिटमा आइसक्यो, तर यहाँको नाममा रहेछ। त्यो ऋण तिरिसकेपछि चाहिँ यहाँले फिर्ता गर्नुहुन्छ।
अँ, त्यो त त्यही फिर्ता गर्नकै लागि त्यो छिटोभन्दा छिटो, किनभने जबसम्म यो हेडेक मैले बोकिरहन्छु त्यो मेरो लागि दुईतिरैबाट टेन्सन हो, मलाई थाहा छ। एक त महिना महिनामा किस्ता हाल्न पनि एउटा त्यो भयो, अर्को कुरा चाहिँ त्यो कहिले तिरिसक्ने 25 वर्षसम्म त, 25 वर्षसम्म बाँचिन्छ कि बाँचिन्न, अनि त्यही भएर चाहिँ त्यो चुक्ता गरिदिइहालौँ भनेर चाहिँ मैले एकदमै सबैलाई चाहिँ त्यो ब्याङ्कको चाहिँ तिर्देऊ भनेर अहिले सबैलाई रिक्वेस्ट चाहिँ गरिरहेको छु।
जुन यो सम्पत्ति छ यो यहाँ चाहिँ फिर्ता गर्नको लागि कानुनी रूपमा बाध्य हुनुहुन्छ कि नैतिक रूपमा मात्रै बाध्य हुनुहुन्छ?
कानुनी रूपमै बाध्य छु नि, त्यो चाहिँ हाम्रो सबै ऊ बनाएर दिएको छ। जस्तै ब्याङ्कले पनि त, ब्याङ्कले दिँदा त्यत्तिकै मेनुकालाई दिए होइन नि त, त्यो चाहिँ त ब्याङ्कमा गएर डकुमेन्ट हेऱ्यो भने पनि थाहा हुन्छ। त्यो चाहिँ अहिले जस्तै अब त्यो ब्याङ्कले के के मिलाएको छ होइन, त्यो चाहिँ ब्याङ्कलाई थाहा हुन्छ, लयरलाई पनि थाहा हुन्छ, त्यो सबै। अब मैले त साइन मात्र गरिदिने काम गरेँ हो। त्यो चाहिँ कानुनी रूपमा पनि त्यो चाहिँ मेनुका बाध्यै हुन्छ, नैतिक रूपमा त म छु नै, र कानुनी रूपमा पनि ब्याङ्कले बकाइदा सबै बोर्डको मान्छेलाई त्यहीँ बोलाएर ब्याङ्कमै एकवटा सिङ्गल सिङ्गल उसमा कागज गराएको थियो कि त्यो के पेपर भन्छ त्यो, के अरे के पेपरमा साइन गर्नुभएको थियो नि हजुरहरूले, साक्षी। अँ, अनि मेनुकाले खान्न, मेनुकाले तिरेन भने हामी तिर्छौँ भनेर सबैजना बोर्डको मान्छे बसिया छ त्यहाँ, मेरो घर जग्गाले गर्छु भनेर।
धेरै पृष्ठ लामो आरोप उहाँले वाचन गर्नुभएको थियो पत्रकार सम्मेलनमा। उहाँले लगाएको आरोप अन्य आरोपको बारेमा पनि उहाँलाई केही भन्नु छ भने बताइदिनुहोस् न।
होइन, मलाई एकदमै पूजा बोहरा पनि आफै वाद विवाद गर्दै हिँड्ने मान्छे होइन होइन, किनभने उहाँ चाहिँ त्यति यत्री साह्रो चाहिँ उ गर्ने मान्छे होइन। तर पनि अहिले अब उहाँलाई कहाँ के भयो, कसले प्रयोग गरिरहेको छ, त्यो भएर कसैले पनि प्रयोग नगरोस् उहाँलाई, उहाँले कन्टिन्यू पढ्न जान पाओस्, उहाँको चाहिँ त्यो मुद्दाको सुनवाई होस्, उहाँले छिटोभन्दा छिटो न्याय पाओस्। हामी सबैजनाले पूजा बोहराको भविष्यको बारेमा सोचिदिउँ होइन। हामी चाहिँ अझै पनि केही बिग्रेको छैन, हामीले त जहिले पनि भनिराखेका छौँ रक्षा नेपाल उहाँलाई थप पढाइ कन्टिन्यू गर्नको लागि होस् अथवा उहाँको मुद्दै लड्नको लागिदेखि लिएर सबै कुरामा चाहिँ हामी सहयोग गर्न तयारै छौँ। तर त्यो भनरेबल बच्चा फेरि कहीँबाट रिभिक्टिमाइज हुनु हुँदैन भन्ने मात्रै मेरो चाहिँ आग्रह हो सबैजनालाई। अहिले जति पनि बाहिर न्युज आएको छन् त्यो न्युजहरू आएर यसले चाहिँ केही ठुलो असर नपार्ला मलाई, तर पूजा बोहरालाई चाहिँ एकदमै जरुरी छ प्रोटेक्ट गर्नको लागि, किनभने उहाँलाई चाहिँ अब त्यो मानसिक विक्षिप्तताले पनि अलिकति गाँजेको अवस्था छ। अनि उहाँले आफैले भन्नुभएको छ म अहिले कहाँ जाउँ, मलाई कसले खाने बस्ने दिन्छ भन्नुभएको छ। अब हामीले खाने बस्ने दिन्छौँ, उहाँलाई अहिले हामीसँग अलि विश्वास छैन होइन। त्यही भएर अब बिचमा जो मान्छेले चलखेल गर्यो, बिचमा चलखेल गरेर यो 5-7 वर्षमा यति राम्रोसँग बसेको हाम्रो सम्बन्धमा टुटायो नि, त्यो टुटाउनेले त केही पनि पाउँदैन। तर हाम्रो छोरीको जीवन बर्बाद नहोस् भन्ने मात्रै हो। र सबै मिडियालाई चाहिँ मेरो सबै साथीहरूलाई चाहिँ त्यो छोरीको सेटलमेन्ट कसरी गर्ने हो, एउटा त्यो छोरीको सेटलमेन्टको लागि चाहिँ सबैले सोचिदिनु भयो भने चाहिँ असाध्यै खुसी लाग्थ्यो मलाई। मसँग आएका लान्छना भने त म एउटा सिङ्गल व्यक्तिलाई त्यो केही मतलब छैन होइन, तर भर्खरै करियर बनाउँदै गरेको 23 वर्षको बच्चीको भविष्य बर्बाद भयो भने यसको जिम्मा कसले लिने हो? त्यही भएर उसको भविष्य बर्बाद हुनबाट बचाइदिनुको लागि चाहिँ म सबैलाई हार्दिक अपिल गर्छु, किनभने यहाँसम्म हामीले ल्याइसकेका छौँ उहाँ छोरीलाई। अब पनि अलिकति मात्रै कसैले सपोर्ट गरिदियो भने उनी साँच्चीकै वकिल हुन सक्छन्, यो देशको एउटा न्यायाधीश हुन सक्छन्। र यसमा चाहिँ पूजा बोहरा भन्ने एउटा पात्रलाई नहेरेर एउटा कुनै एउटा छोरी त्यसो टप लेभलमा पुग्नुपर्छ नि त, पीडित छोरी नै पुग्नुपर्छ नि त।
पूजा बोहराले चाहिँ आफ्नो अनुहार सार्वजनिक गर्नुभयो, पीडामा परेको महिलाको गोपनीयताको ख्याल गर्नु भएन भन्ने आरोप हो यहाँको?
होइन, अब त्यो उहाँले स्वेच्छाले देखाएको होला होइन। जस्तै अब उहाँले आफूले खुला आइसकेपछि त उहाँलाई कसैले त्यो अनुहार देखा नदेखा भनेको होइन होला। तर यसले चाहिँ भोलि अब म चाहिँ त्यति धेरै विश्लेषण गर्न जान्दिनँ, यसमा चाहिँ विश्लेषकहरूले साँच्चीकै मनोवैज्ञानिक ढङ्गले, सामाजिक ढङ्गले एउटा विश्लेषण चाहिँ के गरिदिउन् भन्ने मलाई लाग्छ भने पूजा बोहराले त्यसरी अब खुलम खुला एउटा आफूले अनुहार देखाएर आउँदै गर्दा उहाँको सबै अहिलेसम्म हामीले लुकाएको जुन प्राइभेसी थियो त्यो छत्ताछुल्ल हुँदै गर्दा उहाँलाई चाहिँ असर पर्ला कि नपर्ला, अनि पर्ला भने अब यसको जिम्मा कसले लिला र उहाँले अब अवलम्बन गर्नुपर्ने स्ट्राटेजी के होला, त्यो चाहिँ विश्लेषकहरूले जसरी हुन्छ पूजा बोहरालाई संरक्षण गर्नेतिर गइदिउन्, मेरो आग्रह त्यही नै हो।
यहाँले सङ्केत गर्नुभयो कुनै कसैले उहाँलाई प्रयोग गरिरहेको छ कि भनेर, यहाँ जस्तै प्रतिस्पर्धी अन्य संस्थाहरूले पनि प्रयोग गरेको भन्न खोज्नु भएको हो?
यस्तो छ, जस्तै अब अस्ति आइतबारदेखि हाम्रो छोरी मेरो सम्पर्कमा छैनन् होइन, तर आइतबार 11:11 म कलेजबाट घर फर्किँदैछु भनेर मलाई म्यासेज आएको थियो। 11:11 उहाँले म्यासेज पठाउनु भएको छ, आमा म स्वागत नेपालको ल फर्ममा छु, सावित्री दिदीको रुमबाट कलेज गएको थिएँ, अब कता जाउँ, आज अफिस बिदा रहेछ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ शनिबार यहाँ प्रोग्राम थियो, शनिबार प्रोग्राम भइसकेपछि हामीले आइतबार चाहिँ अफिस बिदा दिन्छौँ, किनभने शनिबार स्टाफहरूलाई बिदा हो, तर शनिबार काम गरेपछि त आइतबार त छुट्टी दिन पर्यो। त्यो आइतबार हाम्रो अफिस छुट्टी थियो। उनी कलेज गइछिन्, कलेज गएर चाहिँ उहाँको वकिल जुनले मुद्दा हेरिरहेछ त्यो मुद्दा हेर्नु भएको वकिल स्वागत नेपालकोमा गएछिन्। त्यसपछि चाहिँ उनले त्यहाँबाट म्यासेज लेखाएको छिन्, तर आउँदा आउँदै बिचैमा मेरो बच्चालाई अपहरण गरेर होइन अब त्यहाँ प्रहरीतिर गएर त्यहाँ प्रहरीमा गइसकेपछि मात्रै हामीले खबर पायौँ नि त। भनेपछि त यो भने त कोही न कोही मान्छे त लागेकै हो नि, ऊ त घर आउन नै हिँडिरहेको हो नि त, त्यहाँबाट कसरी ऊ चौकीमा पुगी, ऊ कसरी मिडियाको हातमा पुगी भनेपछि कोही न कोही छ, कोही न कोही छ। त्यो चाहिँ मिडियाले नै खोजोस् के को छ भन्ने कुरा चाहिँ। अब को छ भन्ने कुरा चाहिँ हामीले पनि केही इन्फर्मेसनहरू पाएका छौँ त्यो हामीले पनि दिन्छौँ। त्यो चाहिँ जसरी मेरो पछाडि यत्र मिडिया लागेका छन्, यो पूजा बोहरालाई त्यहाँसम्म पुर्याउने को हो, पूजा बोहरालाई यसरी बाहिर ल्याउनुको, यसरी सार्वजनिक गर्नुको फाइदा कसलाई हो, र खास भन्यो भने पूजा बोहरा र मेनुकालाई जुदाएर कुन चाहिँ शक्ति चाहिँ शक्तिवान हुन खोज्या हो, त्यो चाहिँ समाजले बुझ्नुपर्छ। किनभने पूजा बोहराको केसलाई चाहिँ धमिलो पार्न खोज्या हो कि, अपराधीहरूलाई उन्मुक्ति दिन खोज्या हो कि, अथवा पूजा बोहरा भन्ने मान्छेलाई चाहिँ बेकम्मा बनाउन खोज्या हो कि, अथवा रक्षा नेपाललाई नै ध्वस्त पार्न खोज्या हो कि, मेनुकालाई जेल हाल्न खोज्या हो कि, त्यो कुन चाहिँ हो, त्यसले चाहिँ त्यो चाहिँ एउटा चाहिँ कोही न कोही मान्छेलाई चाहिँ यहाँ लागेको छ। तर यसमा चाहिँ अब हामी आमा छोरीलाई जुदाएको जस्तो देखे पनि सत्य त एक दिन सत्य नै हुन्छ होइन। त्यही भएर आमा छोरीलाई जति जुदाए पनि जे गरे पनि हामी आमा छोरी एकछिनका लागि यसो टाढा भएको जस्तो देखिया होला, हामीलाई जुदाउन सक्दै सक्दैन। हाम्रो चाहिँ त्यो रगतको नाता भने भयङ्कर ठुलो भावनाको नाता छ पूजा बोहरा र मेरो। त्यही भएर यो 2-3 दिन चलखेल गर्ने मान्छे आफै पत्तासाफ हुन्छ, त्यो चलखेल नगरे हुन्छ। हाम्रो छोरीलाई सुरक्षित तरिकाले स्कुल जाने आउने वातावरण बनाएर यो चलखेल गर्ने मान्छेको मुकुन्डो छिटोभन्दा छिटो उत्रेको हेर्न चाहन्छु म चाहिँ।
त्यो को हो बताइदिनुहोस् न।
अब जुन दिन हामीलाई यहाँबाट त्यो नानी लग्यो, जस्तै 11 गते त्यो शनिबार आइतबार छोरी हराइसकेपछि सम्पर्क यो म्यासेज गरिसकेपछि, म्यासेज गरेर सम्पर्कमा नआएपछि हामीले त खोज तलास गऱ्यौँ। खोज तलास गरेर चाहिँ कहाँ गएको के गएको भने आइतबार थाहा भएन। सोमबार पनि मङ्गलबार पनि हामीले भएभरका सबै आफन्तहरूकोमा फोन गऱ्यौँ, हामीले गाउँमा पनि फोन गऱ्यौँ, यहाँको सबै आफन्तलाई फोन गऱ्यौँ, केही पनि थाहा नभएपछि त्यहाँबाट जुन चाहिँ हामी त्यहाँ इन्फर्मेसन पायौँ कोबाट कस्तो मान्छेसँग गएको थियो, त्यहाँ केही सिसी क्यामेराको फुटेजहरू पनि हुन सक्छन् भनेपछि यो मान्छेबाट गएको थियो भन्दा चाहिँ हामीले अन्त्यमा के थाहा पायौँ भने एकजना प्रदीप घिमिरे भन्ने व्यक्ति जुन चाहिँ 29-30 वर्षका एकजना हुनुहुन्छ, उहाँले चाहिँ अहिले भर्खरै विश्वास नेपाल भन्ने संस्था खोल्नु भएको छ। अनि विश्वास नेपाल भन्ने संस्थाले चाहिँ ठ्याक्कै रक्षा नेपालले गरे जस्तै काम गर्छ, एक वर्ष मात्रै भयो। अनि रक्षा नेपालले जस्तै काम गरेको र रक्षा नेपालकै छोरी उहाँले लगेको भन्दा चाहिँ उहाँको चलखेल हो भन्ने चाहिँ लाग्छ मलाई, किनभने उहाँले भर्खर खोलेको संस्थालाई हाइलाइट गर्न खोज्या हो कि भन्ने चाहिँ देखिन्छ। र आजको मेरो इन्फर्मेसनसम्म पनि आजसम्म पनि पूजा बोहरा चाहिँ त्यही प्रदीप घिमिरेकै कब्जामा छिन् भनेपछि यो के हो त? एउटा पीडितलाई कुनै पनि मान्छेको कोठामा राखेर पाइँदैन नि त, कि भने संस्थामै राख्नु पऱ्यो, कि भने आफ्नो प्यारेन्ट्सकोमा लानु पऱ्यो, कि अर्को संस्थाको सुरक्षामा जानु पऱ्यो नि त। हो त्यसो किन चाहिँ त्यो मान्छेले एउटा पीडितलाई चाहिँ हाम्रोबाट खोसेर आफ्नो कोठामा राखिरहेछ? यसको उद्देश्य के हो? यसको स्वार्थ के हो? हो त्यो चाहिँ निष्पक्ष छानबिन गर्नुपर्छ।
उहाँको डेरामा लिएर जानुभयो,
आज डेरा मान्छेहरूले चाहिँ डेरामै भेटेर आएको भन्दै हुनुहुन्थ्यो, डेरामै। हजुर
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
मैले चिन्छु उहाँलाई चाहिँ 1-2 वर्ष अगाडि मैले सपोर्ट पनि गरेको हो, उहाँको बहिनीलाई मैले यहाँ राखेको पनि थिएँ होइन। त्यसपछि उहाँले यहाँबाट उहाँको बहिनीको केस हेर्न भनेर दुईचोटि यहाँबाट आर्थिक सहयोग पनि लिनुभएको छ। अनि त्यसपछि उहाँलाई चाहिँ मैले साँच्चीकै आफ्नै भाइ जस्तो पनि ठानेकै हो। तर पछि फेरि के के कतातिर उहाँको के स्वार्थ मोडियो, उहाँले कसरी चाहिँ पूजा बोहरालाई चाहिँ आफ्नो चङ्गुलमा पार्नुभयो, अनि फेरि जब पूजा बोहरासँग नजिक आइसकेपछि हामीसँग सम्पर्कमा आउनु भएन, हामीलाई अस्ति त्यो आइतबार कम्ता तनाव भयो, हाम्रो छोरी अपहरणमा पऱ्यो भनेर हामीले प्रहरीलाई उजुरी पनि गऱ्यौँ, कसले कसले अपहरणमा लग्यो भनेर हामीले प्रहरी परिसर र सिडिओमा उजुरी दियौँ। यदि त्यो भाइले चाहिँ सफा स्वच्छ मन थियो भने त पूजा बोहरा चाहिँ मेरोमा छिन्, तिमीले नखोज, सुरक्षित छिन् भन्नु पर्थ्यो नि त। तर त्यो केही पनि नभनेपछि यो चाहिँ एकदमै उनको संस्था हाइलाइट गराउनलाई यो गर्दैछन् भन्ने चाहिँ लाग्छ मलाई।
अब जब हजुरको संस्थाबाट चाहिँ उहाँ अन्यन्त्र जानुभयो, अब उहाँ चाहिँ कसरी भिक्टिमाइज हुने सम्भावना हुन्छ? उहाँ त यौनजन्य हिंसामा पर्नु भएको महिला हो।
अब उहाँलाई चाहिँ के हुनसक्छ भने जस्तै अब अहिलेसम्म चाहिँ पूजा बोहरा भनेको कुन चरीको नाम हो भन्ने थाहा थिएन, पूजा बोहरा भनेको कुनै एउटा पात्र जसलाई चाहिँ यस्तो यस्तो भएको छ भन्ने मात्रै थाहा थियो मान्छेको, तर अहिले त ठ्याक्कै छ्याप छ्याप्ती उहाँको अनुहार देखाइएको छ। अब पूजा बोहरा भनेको यही रहेछ भन्ने थाहा हुन्छ। त्यसले गर्दा उहाँ चाहिँ एक त्यो, अर्को कुरा उहाँको अपराधीहरू बाहिर छन्, त्यो अपराधीबाट पनि उहाँलाई चाहिँ जोखिमै छ, अनि अपराधीका सपोर्टरबाट पनि जोखिमै छ, अनि उहाँकै प्रतिद्वन्द्वीबाट पनि जोखिमै छ होइन। त्यसकारण अविलम्ब जो मान्छेले कब्जामा राखेको छ अब त्यो मान्छेले चाहिँ पूजा बोहरालाई मैले मेरो उसमा राख्दिनँ अथवा मैले काहीँ जिम्मा लाउँछु। जस्तै अब पूजा बोहरालाई अब उहाँले चाहिँ परिवारको जिम्मा लाउनु पऱ्यो नि त, सबैभन्दा आधिकारिक त परिवार हुन्, उनका बुवा काकाहरूलाई जिम्मा लाउनु पऱ्यो। अर्काको छोरी बडे हुर्केकी छोरीलाई अपहरण शैलीमा, छापामार शैलीमा अनि पढ्न जानै नदिकन आफ्नो कोठामै राख्न पाइएन। हो त्यही भएर त्यो सबैतिरबाट एकदम चौतर्फी प्रहार उहाँलाई देख्छु कि म पूजालाई, र पूजालाई माध्यम बनाएर स्वार्थ पुरा गर्ने मान्छेहरूप्रति चाहिँ मलाई एकदमै डर लागिरहेको छ। भोलि अबदेखिलाई पूजा देखिन्छन् तर त्यहाँ स्वार्थ चाहिँ अरू अरूको हुनसक्छ। अब कसको के के स्वार्थ हो, कहाँ कहाँ के दुश्मनी हुनसक्ला, रिसिभी हुनसक्ला, कहाँ को मिल्या हो त्यो थाहा हुँदैन नि त। त्यही भएर त्यो पूजालाई चाहिँ प्रयोग नगर्दै हुन्थ्यो। जसको जहाँ जहाँ जे जे लडाइँ हो लडाइँ हुन्छ, जसको जोसँग दुश्मनी हो साँचै हुन्छ, तर अरूलाई ढाल बनाउन पाइँदैन। त्यहाँमाथि पूजा बोहरा जस्तो भनरेबल मान्छेलाई त झन् पाइँदै पाइँदैन। हो त्यही भएर यसमा चाहिँ म हिजो पनि पूजा बोहराको पक्षमा, आज पनि पूजा बोहराको पक्षमा, भोलि पनि म पूजा बोहराको पक्षमा, र सबैजनाले चाहिँ यसै गरी पूजा बोहरालाई चाहिँ माध्यम बनाइएको छ। त्यो पूजा बोहरालाई माध्यम होइन, कोही खेल्न चाहन्छ मसँग भने सिधै आयो हुन्छ कि, पूजा बोहरा मार्फत आउनु पर्दैन, पूजा बोहराको जिन्दगी बर्बाद पारेर आउनु पर्दैन नि। त्यही भएर उसलाई चाहिँ चौतर्फी प्रहार छ, जोखिम छ। अनि अर्को कुरा चाहिँ मानसिक रूपमा अब पहिला पनि विक्षिप्त भएको भएर फेरि उसलाई फेरि त्यस्तै विक्षिप्ततामा पुर्याइन्छ कि धकेलिन्छ कि, यस्ता घटनाहरूले उसलाई फेरि त्यसमै पुर्याउँछ कि भन्ने चाहिँ एकदम डर छ मलाई।
हालसालै चाहिँ उहाँले चाहिँ मेडिकेसन गरिरहनु भएको थियो कि थिएन? मानसिक रूपमा कुनै औषधि खाइरहनु भएको थियो थिएन?
यहाँ हुँदा चाहिँ उहाँले रेगुलर डक्टरकोमा जाने, रेगुलर साइकोलोजिस्टकोमा जाने चाहिँ थियो, तर कलेज गइसकेपछि चाहिँ अब त्यो समय मिलेन अथवा उहाँलाई माहौल मिलेन के भयो, कलेज गएपछि जानु नै भएको रहेनछ। अनि हामीले फेरि यो पछिल्लो चरणमा जब उहाँको चाहिँ कलेजतिर सबैतिर झगडा पर्न थालेपछि एकचोटि जानु, तपाईँले चाहिँ कन्टिन्यू औषधि खानुपर्छ, औषधि कन्टिन्यू खानुहोस्, थेरापी कन्टिन्यू लिनुहोस् चाहिँ भने हो। तर उहाँले चाहिँ हामीलाई के जवाफ दिनुभएको थियो भने, म हिजो पो मानसिक विक्षिप्त हो, आज त म होइन, BALLB पढ्ने मान्छे, त्यही भएर म स्वस्थ छु, मलाई कुनै औषधि जरुरी छैन भन्नुभएको छ उहाँले होइन। तर अब हुनु होला, उहाँ एकदमै स्वस्थ भएको त राम्रो, सबैजना स्वस्थ हुनुपर्छ।
डक्टरले चाहिँ प्रिस्क्राइब गरिरहनु भएको छ,
त प्रिस्क्राइब उहाँले चाहिँ एउटा औषधि चाहिँ कन्टिन्यू लिनुपर्छ,
त्यो चाहिँ अहिले लिइरहनु भएको छैन उहाँले।
त्यो चाहिँ छैन उहाँले, किनभने उहाँले चाहिँ आफूले आफूलाई स्वस्थ ठान्नु भएको छ, त्यो कन्फिडेन्ट आउनु त राम्रो हो, तर पनि त्यो औषधि लिँदैमा उहाँलाई केही हानि हुँदैन, झन् धेरै आफू तगडा भइन्छ, आफ्नो इम्युनिटी बढ्छ होइन। त्यो औषधि लियो भने राम्रै हो उहाँलाई।
अनि अब उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई फेरि बोलाउन चाहनुहुन्छ कि यहाँले चाहनुहुन्न कि कस्तो छ?
होइन, मैले त अस्ति नै बोलाएकै हो, मैले कति खोजेँ होइन। म त बोलाउन चाहन्छु, जस्तै अब हाम्रो केही त्यस्तो केही बिग्रिया छैन, जे जति पूजा बोहरा र म बिचका, पूजा बोहरा र मेरो लडाइँ नै होइन यो, म पूजा बोहरासँग खेले नै होइन, पूजा बोहरा मसँग खेले नै होइन, पूजा बोहरा मार्फत यहाँ मसँग अर्कै कोही खेल्या हो नि त। ती खेलाडीहरूको चाहिँ पर्दा पछाडिका हिरोहरूको चाहिँ पर्दाफास हुनुपर्छ। तर अहिले अगाडि पूजालाई हिरो बनाइएको छ, तर रियलमा हिरो पछाडि कोही छन् कि जसले चाहिँ रिमोट कन्ट्रोल घुमाइरहेछन्। त्यही भएर मेरो पूर्व के अरे पूजा बोहरासँग आग्रह पूर्वाग्रह केही पनि छैन। छोरी, यो एउटा तिम्रो आफ्नो घर हो, माइती हो, तिमी आफ्नै घर फर्क, आफ्नै उसमा बस, घरमा बस, राम्रोसँग पढ, आफ्नो लक्ष्यलाई नत्याग, कहिले पनि नत्याग, कुनै पनि अवस्थामा विचलित नहौ, आऊ हामी तिमीलाई सपोर्ट गरिहाल्छौँ। बिचमा को कोले खेल्छन्, खेल्दै गर्छन्, उनीहरू खेलाडी हुन्, हामी त खेलाडी होइनौँ नि त, हाम्रो जीवनमा त केही गर्नु छ। र सबैभन्दा ठुलो कुरा चाहिँ पूजा बोहराको भर्खर करियर सुरु हुँदैछ, यो करियरलाई ध्वस्त पार्ने गरी भइरहेछ, यो चाहिँ मेरो पूजा छोरीले बुझ्दोस् भन्ने छ।
उहाँ फेरि फर्केर आउनुभयो भने फेरि यहाँले फेरि विभेद गर्ने होला नि त। अब त्यत्रो यहाँको यहाँ माथि सार्वजनिक रूपमा धेरै आरोप लगाइसक्नु भयो।
हामीले पनि के गर्छौँ भने जस्तै पूजालाई मानसिक रूपमा आश्वस्त पारेर विश्वस्तै पारेर होइन, हामी त हिजो पनि जसरी हुन्छ पूजा चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ भन्ने मान्छे हो र आज पनि हामी त्यसमै विश्वास गर्छौँ। तर पूजालाई के को को मान्छे राखेर मिडियाको मध्यस्थकर्तामा गर्दा हुन्छ कि प्रहरीको मध्यस्थकर्तामा गर्दा हुन्छ कि आफ्नो परिवारको मध्यस्थकर्तामा गर्दा हुन्छ कि जसलाई बिचमा राखेर गर्दा पनि जसलाई आफूलाई उनले चाहिँ सहज फिल गर्छन् त्यही मान्छेकै माध्यमबाट पनि हामीलाई मद्दत गर्न तयार छौँ। त्यसमा चाहिँ त्यो हुँदा त ल अब अस्ति नै पो पूजा मात्रै हुनुभयो, ल मैले हेपेँ होला अरे, गाली गरेँ होला अरे, अहिले त तपाईँ मिडियामा पनि क्यामेरा लिएर बस्नुभन्दा मैले गरिदिनु होला नि, म पनि सचेत हुन्छु होला। त्यही भएर पूजा छोरीले चाहिँ ल मलाई यस्तो यस्तो उसमा चाहिँ मलाई सहयोग गर्नु पर्यो, म चाहिँ मानसिक रूपमा चाहिँ अलि विश्वस्त भइसकेको छैन तिमीहरूसँग, त्यो फलानुको रोहबरमा चाहिँ विश्वस्त छु भनेर आयो भने त्यो जति खुसीको कुरा केही हुँदैन। किनभने एक महिनापछि उहाँको फाइनल एक्जाम हुँदैछ, अब यो फाइनल एक्जाम कसरी दिन्छन् उनले भनेपछि यो कसरी करियर धकेलिदिँदैछ पूजा बोहराको हो, त्यो चाहिँ कसैले सोचेको छैन के। अहिले चाहिँ मेनुका यस्तो उस्तो भनेको छ, मेनुका जस्तोसुकै होस् त पूजा बोहराको चाहिँ के हुन्छ त अब, खोइ कसले लेख्यो पूजा बोहराको बारेमा, कसले सोच्यो पूजा बोहराको त्यसो छ्याप छ्याप त्यो अनुहार देखाएर पत्रिकामा आउँदा कसले बोलिदियो। हिजो अस्ति चाहिँ मैले एउटा सानो कुनै एउटा यस्तै पीडित छोरीको हाल्दा मुख ब्लर गरेर हाल्दा पनि भिक्टिमलाई एक्सपोज नगर भन्नेहरू आज त्यत्रो एक्सपोज हुँदाखेरि चाहिँ किन चुप्प, किन उहाँले चाहिँ केही बोल्नु भएको छैन हो यसमा चाहिँ। त्यही भएर यहाँ गिरोह नै लागेको छ भन्ने कुरा देखिन्छ कि पूजा बोहरालाई बर्बाद गर्ने गिरोह।
अहिले एक्ज्याक्टली पूजा बोहरा चाहिँ कति वर्षको हुनुभयो?
अहिले उहाँ चाहिँ नागरिकता अनुसार 23 वर्ष।
यहाँको जानकारी केही छ? उहाँ केही रिलेसनसिपहरूमा हुनुहुन्थ्यो, एफेयरहरू थियो उहाँको?
त्यो मलाई थाहा छैन होइन। अब जस्तै काम गर्ने सन्दर्भमा केटा साथी पनि होलान्, केटी पनि होलान् होइन, तर चाहिँ अब उहाँको अलिकति मोबाइल, इन्टरनेट, भाइबर, इमोहरू चाहिँ म्याक्सिमम् चलाउने बानी चाहिँ रहेछ यहाँ। मैले पछि मात्रै थाहा पाएँ उहाँका सिनियर दिदीहरूले भनेर, किनभने म त म्याक्सिमम् उहाँसँग टाइम नबिताएको भएर उहाँको चाहिँ अब बिहान बेलुकाको बिहेभ चाहिँ मलाई थाहा छ, अब जस्तै भात खाएर छुटिसकेपछिको बिहेभ त थाहा छैन भनेपछि अब हो त्यस्तो चाहिँ रहेछ। त्यो चाहिँ अहिले घट्यो पनि होला, किनभने पढाइमा फोकस हुनुपर्छ, त्यस्ता कुरा घटाउनु नै पर्छ।
उहाँको कुनै एफेयरहरू, कुनै सम्बन्धहरू केही थियो कि?
अब मलाई त थाहा छैन त्यो अहिलेसम्म होइन। अनि बेला बेलामा मलाई चाहिँ यहाँ मलाई कहिलेकाहीँ जिस्काएर चाहिँ मेरो छोरी ज्वाइँ लिएर आउँछिन् कि भन्ने पनि लाग्छ भन्छु भन्न चाहिँ, तर त्यस्तो भनेर चाहिँ कहीँ अफेयर सफेयर भएको त होइन। उमेर पुगेको मान्छेले कुनै एउटा ज्वाइँ ल्यायो भने त धुमधामसँग बिहा गरिदिन्छु म, ठुलो कुरै भएन। तर त्यस्तो अब देखिने गरी अफेयर्स त मैले देखाएको छैन, उहाँले पनि मैले यो केटासँग अफेयर्स चलाएको छु भनेको छैन। त्यसले गर्दा यो निराधार बहस गर्दै नगर्दा राम्रो।
हामीले धेरै विषयमा, विविध विषयमा कुरा गऱ्यौँ, यहाँले प्रष्टीकरण पनि दिनुभयो। अब केही विषयहरू छुटेको छ भने यहाँले बताइदिनुहोस् न।
अब अलिकति एउटा विषय चाहिँ छुटेछ। अघि मैले दराजमा छ यो मेडल त भने होइन, तर छोरीलाई अझै पनि विश्वस्त पार्छु, उहाँको सुनको तकमा यहीँ छ। एकदमै जतन गरेर मैले मैलो लाग्ला कि भनेर असाध्यै यसमा हालेर राखिदिएको छु। त्यसै गरी उहाँको पासपोर्ट पनि यहीँ छ, त्यही भएर पासपोर्ट लिनको लागि, मेडल लिनको लागि आऊ छोरी भन्न चाहन्छु।
उहाँलाई लग्ने व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई लग्ने व्यक्तिलाई चाहिँ के को आधारमा तिमीले लगेका छौ होइन, तिमी त कानुनी रूपमा भोलि जतिखेर नै फस्नेवाला छौ, तिमी कानुनी रूपमा न उसको अभिभावक, न तिमी कुनै नातागोता, न तिमी संस्था हो भने न यस्तै संस्थाको संरक्षण हाउस खोलेर बसेको। कुनै पनि एउटा भनरेबल बच्चालाई एउटा आफ्नो कोठामा राख्दाखेरि यसको चाहिँ के हुन्छ भोलि भन्ने चाहिँ जान्नु। त्यही भएर त्यो बच्चालाई त्यसरी कन्ट्रोलमा नराख्नु, त्यो चाहिँ आफूलाई भारी पर्छ चाहिँ भन्न चाहन्छु म।
समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, किनभने मैले चाहिँ ममा आएका अहिले जति पनि आरोपहरू छन्, प्रत्यारोपहरू छन्, त्यसलाई मैले क्लियर गर्ने मौका पाएँ। भविष्यमा पनि आएछन् भने म फेरि छँदैछु। देश अब दुई पक्ष नै हजुरहरूले चाहिँ राखिदिनु भयो भने यसले चाहिँ केही न केही सबैलाई भ्रम चिर्ला पनि।
हस्, धन्यवाद।
हस्, thank you.
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रेणुका चौलागाई। विगत 9 वर्षदेखि रक्षा नेपालमा कार्यरत छु।
हजुर, पूजा बोहराको बारेमा अलिअलि बताइदिनुहोस् न।
पूजा बोहरा विगत 8 वर्षदेखि रक्षा नेपालको सेल्टरमा बस्नुभएको हो। उहाँको चाहिँ व्यक्तिगत आनीबानी चाहिँ अलिक उद्दण्ड स्वभावको, घमण्डी, जित्नै पर्ने। एक त उहाँको अब मेन्टल हेल्थकै समस्याले गर्दा नि होला।
हजुर, भनेपछि धेरै दुःख दिनुहुन्थ्यो।
एकदमै दुःख दिनुभयो। उहाँको वास्तविक चाहिँ जुन पाटन हस्पिटलबाट हामीले रक्षा नेपाल लिएर आएको दिनदेखिको अहिलेसम्म भन्नुपर्दा उहाँले गरेको व्यवहार र अहिले जुन रक्षा नेपाल र मेनुका म्यामलाई लगाएको आरोप एकदमै गलत हो। उहाँले चाहिँ सरासर त्यस्तो आरोप लगाउँदाखेरि उहाँले केही आफ्नो ऊ पनि सोच्नु पर्थ्यो, नसोचिकन भन्नुभयो।
तपाईँको अनुमानमा उहाँ चाहिँ किन यहाँबाट छोडेर जानुभयो होला, तपाईँलाई के लाग्छ?
यहाँबाट छोडेर जानुभएको होइन, यहीँबाट कलेज पढ्नुहुन्छ। उहाँ चाहिँ कलेजको नजिक र कलेज पढ्न सजिलो होस् भनेर यहीँबाट होस्टेल बस्नुभएको हो, यहाँबाट छोडेर जानुभएको होइन उहाँले।
उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो?
उहाँ एकदम जिद्दी स्वभाव, भनेको नमान्दा उहाँ बिरामी पनि होइदिने, टाउको दुख्ने, उहाँले भनेकै कुरा हुनुपर्छ थियो। भाइ बहिनीलाई पनि अब गाली गर्ने, कुटपिट गर्ने स्वभाव, उहाँ एकदम उद्दण्ड खालको स्वभावकै हुनुहुन्थ्यो।
कस्तो कस्तो अवस्थामा चाहिँ तपाईँले धेरै केयर गर्नु पर्यो?
उहाँ अब उहाँको माग पुरा नहुँदाखेरि बेहोस भइदिने, त्यो बेला हस्पिटल लग्नु पऱ्यो। उहाँलाई अब केही चाहियो भने बिरामी भइदिने। जस्तै बेलुका अब उहाँ सारसन्त सुत्नु भएको नि, म बिहान बिरामी भएँ, अब हामीलाई थाहा हुँदैन थियो नि, हामी त अफिसमा काम गर्नुपर्ने, उहाँ बिरामी भयो भनेर सुतिरहेको हो नि, हामीले कोही बेलामा हेर्न गएन भने मलाई हेर्न आएन भन्ने, हेर्न जाँदाखेरि पनि जस नहुने, हेर्न नजाँदाखेरि पनि गाली खाने, हेर्न जाँदा पनि गाली खाने स्वभावको हुन्थ्यो उहाँको चाहिँ।
बिरामी मान्छे हुनुहुन्थ्यो उहाँ होइन? टोइलेट जाँदा चाहिँ कसले हेरविचार गर्नुहुन्थ्यो उहाँको?
टोइलेट जाँदा विशेष गरी उहाँ चाहिँ यस्तो के पानीमा भिज्ने, नाङ्गै बस्दा एकदम रुचाउने हुनुहुन्थ्यो। जस्तै हामी भित्र गयो भने चाहिँ उहाँले केही पनि त्यस्तो देखाउनुहुन्न थियो। जब हामी बाहिर आयो चुकुल लगाउने, अनि ऐना हेर्ने, नाच्ने, उहाँलाई अहिले आफैले पनि यो हेर्दाखेरि थाहा हुन्छ, नाच्ने, ऐना हेर्ने, फुटाउने धारोहरू पानी खोलेर त्यस्तो गर्नुहुन्थ्यो। अनि किन त्यस्तो गरे भन्दाखेरि उहाँले मरे ढोका नखोले, कतिपल्ट मैले त्यो सिलौटोको लोहोरोले ढोका फुटाएर खोलेको छ अनि उहाँलाई निकालेको छ। घन्टौँ घन्टासम्म टोइलेटमा पनि अब बसेर ऐना हेर्ने त्यस्तो उ गर्ने स्वभावको थियो क्या।
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ मुना नेपाली हो।
हजुर, पूजा बोहराको बारेमा यहाँ चाहिँ के भन्न चाहनुहुन्छ नि?
पूजा बहिनीलाई विगत मैले 7 वर्षदेखि चिनिरहेको छु। उहाँलाई जब जुन जन्जिरमा बाँधेको अवस्थामा चाहिँ यहाँ रक्षा नेपालमा लिएर आइएको हो। जब यहाँ लिएर आइसकेपछि चाहिँ उहाँलाई चाहिँ हेरविचार गर्न एकदम गाह्रो थियो। हामी रात रातभरि 1 घन्टा पनि सुत्न पाउँदैनथ्यौँ र कहिले चाहिँ नाङ्गै हिँड्ने, कहिले कौसीमा गएर हाम फाल्न खोज्ने, कहिले चाहिँ रोई कराई गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। र उहाँ बिस्तारै उहाँको मानसिक अवस्थामा सुधार आइसकेपछि पनि यो चाहिँ पहिला चाहिँ मानसिक अवस्थाकै कारणले हो कि जस्तो लाग्थ्यो, तर मानसिक अवस्थाबाट सुधार आइसकेपछि पनि उहाँ चाहिँ अलिकति जिद्दी पाराको, उहाँ आफूलाई चाहिँ म चाहिँ एकदमै एकदमै उच्च स्थानमा बस्नुपर्ने मान्छे हो, मैले भनेको हुनपर्छ, तिमीहरू भनेको चाहिँ केही होइन भन्ने खालको स्वभावको हुनुहुन्थ्यो।
उहाँको बानी व्यवहार देखेर चाहिँ तपाईँलाई कस्तो मतलब के लाग्थ्यो?
मलाई चाहिँ एकदमै दुःख लाग्थ्यो, किनभने म पनि विगत 9 वर्षदेखि चाहिँ रक्षा नेपालमा बस्दै आएको हुँ। मलाई पनि रक्षा नेपालले नै उद्धार गरेको हो र उहाँले चाहिँ एकदमै म पनि त्यही हुँ र उहाँ पनि त्यही हो, किन यस्तो भएको होला भन्ने चाहिँ मलाई लाग्थ्यो। जस्तो उहाँ चाहिँ जब उहाँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो त्यतिखेरमा हामीले चाहिँ उहाँको प्याड फेरिदिनेदेखि लिएर हामीले उहाँको रगतको टाला धुनेदेखि लिएर सबै गरेका हौँ। उहाँको पेन्टीसम्म त हामीले धोइदिएका छौँ। तर अब आज उहाँले जुन कुराहरू गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ मलाई एकदमै दुःख लागिराखेको छ। जुन कुरा चाहिँ उहाँले चाहिँ एकदम हुँदै नभएको कुरालाई चाहिँ अगाडि लिएर आउनुभयो, मलाई चाहिँ यसो गर्यो उसो गर्यो भन्नुभयो, त्यो कुरादेखि लिएर त्यो जुन पहिला दुःख दिनुभएको थियो त्यो कुराले त हामीलाई सधैँ दुःख नै थियो। तर अहिले उहाँले जुन यो कुरा बाहिर लिएर आउनुभयो त्यो कुराले चाहिँ झनै धेरै दुःख लागेको छ, जुन कुरा चाहिँ साँचो हुँदै होइन।
अरू के के गर्नुहुन्थ्यो नि पूजा बुहाराजीले?
म चाहिँ दलित समुदायको हुँ अनि उहाँले चाहिँ जहिले पनि म चाहिँ दलितले छोएको खान्छु भनेर भुजाहरू फ्यालिदिने होइन। अनि त्यसपछि खाना मिठो भएन भने पनि त यस्तो खाना खान्छु म त खाँदिनँ यस्तो खानाहरू त भन्ने खानाहरू फ्यालिदिने। अनि उसलाई अलिकति पनि कुनै कुरामा चित्त बुझेन भने यहाँको भाइ बहिनीहरूलाई चाहिँ कुटपिट गर्ने। अनि कतिचोटि त मलाई नै झम्टेको छ, मलाई नै पिटेको छ होइन। अनि त्यस्तै गरेर अघि यहाँ दिदीले पनि भन्नुभयो, उहाँ दिदीलाई पनि एकदम धेरैचोटि पिट्ने कुट्नेदेखि लिएर चाहिँ अनि भएको सामान आफूलाई मात्र प्रयोग गर्नुपर्छ, जस्तो सिरक डसनाहरू त्यो ब्ल्याङ्केटहरू चाहिँ मैले मात्र ओढ्न पर्छ, मैले मात्र ओछ्याउन पर्छ भन्ने जस्तो खालको व्यवहारहरू चाहिँ भन्न यस्ता कैयौँ कुरा छ उहाँको बारेमा भन्ने हो भने चाहिँ होइन। तर अब उहाँले नै आफैले चाहिँ म यस्तो यस्तो हो भनेर चाहिँ आयो गरिसक्नु भएपछि चाहिँ अब यसमा हामीले नै धेरै बोलिराख्नु चाहिँ पर्छ जस्तो लाग्दैन। हामीले चाहिँ आमालाई दुःख हुन्छ, जहिले पनि उहाँले गरेका हरेक व्यवहारहरू चाहिँ हामीले सहँदै गयौँ, किनभने सानो सानो कुराले चाहिँ हामी उसै त मानसिक विक्षिप्त भएको मान्छेले चाहिँ यस्तो सानो सानो कुरा लियो भने चाहिँ हामी अघि बढ्न सक्दैनौँ, जहिले पनि मिलेर जानुपर्छ भनेर हामी त्यो सोचको राख्थ्यौँ भने। तर उहाँ चाहिँ पूजा बहिनी चाहिँ जहिले पनि मैले भनेको भएन भने चाहिँ यो गर्ने यो हुँदै हुँदैन, यो मिल्दै मिल्दैन, तिमीहरू र म भनेको चाहिँ फरक हो, म चाहिँ कानुन पढ्ने व्यक्ति त तिमीहरूले भनेको मान्छु, मेरो जे कुरामा पनि आफूलाई अलिकति अपुग हुँदाखेरि चाहिँ मेरो नैसर्गिक अधिकारको हनन भयो भन्ने त्यस्तो खालको व्यवहार चाहिँ देखाउनुहुन्थ्यो बहिनीले।
पछि फर्केर आउँछु भन्नुभयो भने के भन्नुहुन्छ नि तपाईँ?
होइन, अब अहिले हामीलाई थाहा भए अनुसारले उहाँको मेन्टल अलिकति उहाँ पहिला पनि स्थिर हुनुहुन्थेन, अहिले पनि स्थिर हुनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि बहिनी आउनुभयो भने त हामीलाई अझै धेरै खुसी लाग्छ, किनभने एक महिनामा मैले उहाँलाई यो 7 वर्षमा चिने अनुसारले चाहिँ सबैभन्दा ठुलो चाहिँ उहाँ चाहिँ हामी जस्तो भए अलिकति चाहिँ होस् यो कुरा परिहाल्यो, अब म यसलाई चाहिँ सहज तरिकाले लिन्छु भन्न सक्नुहुन्न होइन। एक महिनामा उहाँको एक्जाम छ, त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ सबैभन्दा ठुलो पढाइको पिर हुन्छ। तर एक महिनामा उहाँको एक्जाम छ, त्यो एक्जाम चाहिँ राम्रोसँग यो उहाँले एक वर्षभरि मेहनत गर्नुभएको चाहिँ यो लास्ट एक्जाम हो, यसमा चाहिँ देखाउनुहोस् र यो चाहिँ एक्जाम नबिगार्नुहोस् भन्ने चाहिँ भन्न चाहन्छु र उहाँलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि धेरै धन्यवाद।